3 go. तब दिवोलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भने, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, सबैले चक्को स्वरले ल, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको एउटा होइन, दुईटा होइन, तिनटा होइन, चारटा होइन, हरेक वचनले। सबैले भन्नु त, हरेक वचनले, एउटाले होइन, दुईटाले होइन, तिनटाले होइन। यीशुले के भन्नुभयो? हरेक वचनले के हुनेछ? हो, जीवित रहनेछ। सबैले मसँग भन्नु आमेन। आजको विषय रहनेछ गेटिङ your miracle, तपाईँको आश्चर्यकर्मलाई कसरी प्राप्त गर्ने। जब हामी यहाँ मत्ती 4 अध्यायमा पढ्दछौँ, परमेश्वरको पुत्रलाई जब उहाँ 40 दिन 40 रात उपवास बस्नुभयो, बाइबलले भन्दछ परीक्षा गर्नका लागिलाई यस्तो परिस्थितिहरू यीशुको जीवनमा आएको छ। तपाईँलाई यो याद गर्नुहोस्, यदि यीशुको जीवन परीक्षित भयो भने तपाईँ र मेरो जीवनमा पनि परीक्षा आउँछै आउँछ। सबैले भन्नु त, आउँछै आउँछ। हेर्नुहोस् है, यीशु जसकोमा पितासँग 24 आवर चाहिँ एक्सेस थियो, यीशु पितासँग बात गर्नुहुँदथ्यो, उहाँको शक्तिशाली प्रार्थनाको जीवन थियो। तर यदि उहाँ चाहिँ यो अनुभव र यो परिस्थितिमा जिउन भयो र परीक्षा आयो, उहाँलाई समस्या आयो भने नि तपाईँ र मेरो जीवनमा पनि आउँछ। अनि यीशुको जीवनमा कहिले समस्या आउन सुरु गर्यो भन्दाखेरि नि उहाँको सम्बन्ध प्रभुसँग हुँदा हुँदै नै, उहाँ प्रार्थनाको जीवन बिताउँदा बिताउँदै नै, अर्को भाषाले भन्यो भने परमेश्वरसँग यति राम्रो कनेक्सन थियो, उहाँ 40 दिन 40 रातको उपवास बस्नुभयो। अनि त्यो उपवास पनि कहाँ बस्नुभयो? उजाड स्थानमा। सबैले भन्नु त, उजाड स्थानमा। उजाड स्थानमा कस्तो हुन्छ थाहा छ तपाईँलाई? दिनमा सबभन्दा तातो हुँदछ बलुवा तातेकोले, र रातमा सबभन्दा जाडो हुँदछ बलुवा सेलाएकोले। तर येशूले त्यही जग्गालाई चुज गर्नुभयो उपवास बस्नका लागिलाई। उहाँ एक्लै प्रभुसँग बात गर्नुभयो। अनि उपवासको अर्थ चाहिँ भोकै बस्नु मात्रै होइन, उपवासको अर्थ चाहिँ कम्ती मानिससँग बोलेर धेरै परमेश्वरसँग बोल्नु हो। तर आजको मण्डलीमा जब उपवास बस्छ, जुन दिदीबहिनी उपवास बस्छ त्यही दिदीबहिनी अर्काको घरमा 10 जनाको घरमा कुरा गरेर काटेर आउँदछ। अनि उनीहरूले प्रभुले त कामै गरेन, प्रभुले कसरी काम गर्छ? प्रभुसँग तपाईँ कम्ती बोलेर र मान्छेसँग तपाईँ धेरै बोलिसकेपछि। यसै कारणले गर्दा उपवासको अर्थ चाहिँ के हो त भन्दाखेरि ज्यादा परमेश्वरसँग बोल्नु, कम्ती मानिससँग बोल्नु। सबैले मसँग भन्नु आमेन। यीशुकोमा कुनै चेलाहरू थिएन यो समयमा। यीशुकोमा कुनै पनि कुनै किसिमको कनेक्सन थिएन। तपाईँले यहाँ बाइबलमा हेर्नुहुँदछ भने बाइबलले भन्दछ कि हो यीशु चाहिँ परमेश्वरको काम गर्नका लागिलाई, स्वर्गीयको लागिलाई काम गर्नका लागिलाई उहाँ आउनुभयो। तर यो मत्ती 4 अध्यायको खण्डमा तपाईँले के पाउनुहुँदछ भन्दाखेरि यीशु ख्रिस्ट चाहिँ स्वर्गीयको लागिलाई काम गर्न आए तापनि, हो पिताको लागिलाई काम गर्न आए तापनि, तर जब शैतानले उहाँलाई परीक्षा गर्यो तब स्वर्गीयले पनि कुनै किसिमको सहायता पठाएको छैन। स्वर्गीयले पनि साइलेन्ट बसेको छ। हो यीशुलाई परीक्षा गरिरहेको छ शैतानले। हो त्यहाँ कुनै पनि स्वर्गीयदूत छैन, त्यहाँ कुनै चेलाहरू छैन। अनि यीशु चाहिँ तपाईँले हेर्नुहुँदछ भने यीशु चाहिँ यो परिस्थिति भएर जानुभएको छ। म तपाईँलाई मेरो जीवनको एउटा गवाही बताउन चाहँदछु। म अमेरिकाको करिबन 90वटा भन्दा ज्यादा सिटीमा प्रचार गर्नुको लागिलाई गएको छु। करिबन 25वटा स्टेटभन्दा ज्यादामा म प्रचार गर्नको लागि गएको छु। करिबन 6-7वटा राष्ट्रहरूमा प्रचार गर्नको लागि गएको छु। तर मेरो जीवनमा यस्तो एउटा एक क्षण थियो जतिखेर विवाह गरेको 5 वर्षसम्म पनि नानी भएन। अनि जो व्यक्तिकोमा पनि नानी हुँदैन नि, पहिलो व्यक्तिहरूले तिनीहरूले सोध्ने चाहिँ के हो भन्दाखेरि तपाईँको कतिजना नानी भयो? अनि हाम्रो उत्तर चाहिँ जहिले पनि के हुँदै थियो, प्रार्थना गर्दैछौँ मात्रै हुन्थ्यो। हाम्रोमा अरू उत्तर केही हुँदैन थियो, प्रार्थना गर्दैछौँ। तर भित्र मनमा हुन्थ्यो, महिमा गरिरहेका छौँ, तर आज जुन आश्चर्यकर्म हामीलाई चाहिएको छ, जुन आशिष चाहिँ हाम्रो घर परिवारमा चाहिएको छ, त्यो चाहिँ आज हाम्रो परिवारमा छैन नि। के तपाईँले हामीलाई भुल्नु भएको? तर प्रभुले मलाई एक दिन के भन्नुभयो भने, तैँले प्रार्थना गर्न छोड भन्नुभयो। अनि मैले भने, प्रभु विश्वासीले प्रार्थना गर्न छोडेर चाहिँ के चाहिँ गर्नु नि? प्रभुले भन्नुभयो कि लेखिएको वचन हो, गर्भवतीको बारेमा प्रतिज्ञा गरेको लेखेको वचन चाहिँ तैँले एउटा कपीमा लेख र अनि मुखले बोलेको बोले गर भन्नुभयो। अनि मैले एउटा कपीमा लेखेँ त्यसलाई, अनि प्रभुले कपीबाट मुखबाट बोलेको बोले गर्नु लगाउनु भयो। एक महिनासम्म त बोल्यो, शैतानले भन्न थाल्यो, मैले प्रभुबाट सुनेको होइन। तब म के अरे प्रभुले भन्नुभयो शैतानको कुरा नसुन। तब मैले 2 महिना बोले, 3 महिना बोले, 4 महिना बोले, 5 महिना बोले, 6 महिना बोले, 7 महिना बोले। तर त्यो 7 महिना पुग्नुभन्दा सुरुमै नै प्रभुले मलाई के भन्नुभयो भने नानीको नाममा भेटी छर्न थाल, तेरो नाममा पनि होइन, नानीको नाममा भेटी छर्न थाल। अनि मैले भने प्रभु नानी जन्मिनु कहिले कहिले कोक्रो बुन्नु अहिले के को नानीको नाममा छर्छौ? प्रभुले भन्नुभयो चाहिएको नानी हो कि कोक्रो हो भन्नुभयो। मलाई त कोक्रो होइन कि नानी नै चाहिएको छ, नानीको नाममा छर। तब मैले नानीको नाममा एभ्री महिना एउटा सेवकाईलाई दसवांश होइन नि, दसवांश चाहिँ आफ्नो चर्चमा जानुपर्छ। सबैले भन्नु त मेरो दसवांश चर्चमा जानुपर्छ, त्यो पनि आफ्नो लोकल मण्डलीमा। सबैले मसँग भन्नु आमेन। $40 $50 मैले छर्न थालेँ। अनि नभन्दा नै 7 महिनासम्म छरेँ, 7 महिनासम्म मुखले बोले परमप्रभु विनय र कौशिला, कौशिलाको मेरो श्रीमतीको नाम कौशिला हो है, अघि यहाँ कौशिला भनेर नाम बोलाउँदै हुनुहुन्थ्यो, मेरो दिमाग चाहिँ उता गइसकिहालेको थियो। मेरो श्रीमती पिट्सबर्गको, मेरो श्रीमतीको नाम पनि कौशिला हो। मैले भन्न थालेँ परमप्रभु विनय र कौशिलाको गोठालो हुनुहुन्छ, विनय र कौशिलालाई नानीको अभाव हुँदैन। हो बाइबलले भन्दछ तिमीले परमेश्वरको आज्ञालाई मान्नेछौ र तिमीहरूलाई उत्तम उत्तम कुरोको अभाव हुँदैन। बाइबलले भन्दछ सबै जातिहरूभन्दा तिमीहरूलाई म आशिष दिनेछु र तिमीहरूको गर्भ बाँझो रहने छैन। 7 महिनासम्म बोले मैले, 7 महिनासम्म भेटी छरे, 7 महिनासम्म मैले परमेश्वरको वचन सुनेको सुने गरेँ, सुनेको सुने गरेँ, सुनेको सुने गरेँ। फाइनली 7 महिनाको बादमा मलाई एउटा आवाज आयो। प्रभुले भन्नुभयो तेरो श्रीमती अब प्रेग्नेन्ट छ, गएर मेसिन लिएर टेस्ट गर। मेसिन लिएर टेस्ट गर्यो, मेसिनको त्यो प्याकेटमा दुईटा मेसिन थियो। अनि त्यो मेसिन लिएर हामीले टेस्ट गर्ने मेसिन लिएर चेक गर्यो। चेक गर्दाखेरि उनीहरूले भन्यो यो वाइफ is pregnant भन्यो। त्यो मेसिनले आफूलाई के को अब विश्वास है। अर्को पनि फेरि डुबाइहाल्यो, अर्को पनि फेरि डुबायो। अनि अर्को मेसिनले पनि यो वाइफ is pregnant भन्यो। अनि खुसी भयो, डक्टरकोमा गयो, डक्टरले एकछिन रुङ्गायो, शैतानलाई भन्न थाल्यो दादा भएर बाठे भएर अरूलाई त भनिहालेस् कौशिला प्रेग्नेन्ट छ, भरे डक्टरले छैन भनेपछि के हुन्छ नि भन्यो। अनि भित्रबाट आवाज पनि आउँदैछ, भित्र मेरो श्रीमतीको आउँदैन त, ला के चाहिँ रिपोर्ट ल्याउने पर्यो नभन्दै नै भरै कौशिला आउनुभयो। र आउनु हुँदाखेरि कौशिलाले भन्यो गुड न्युज कि के अरे म गर्भवती भएछु। हालेलुया। यहाँ तपाईँले हेर्नुहुँदछ भने येशू भने परमेश्वरको पुत्र। कसको पुत्र अरे? कसको पुत्र अरे? परमेश्वरको काम गर्नु आएको व्यक्तिलाई समस्या परेको छ, यहाँ समस्या परेको छ। अनि यहाँ तपाईँले देख्नुहुँदछ समस्यामा नि न त स्वर्गीयले सहायता गरेको छ, न त पिताले सहायता गरेको छ, न त कुनै चेला छ, न त कुनै स्वर्गीय दूत छ, कोही पनि छैन। तर बाइबलले के भन्दछ भन्दाखेरि नि, जब तपाईँले मत्ती 3 अध्यायको 16 र 17 पदमा पढ्नुहुँदछ, जब येशू पानीको बप्तिस्मा लिनुभयो, सबैले मसँग भन्नु त बप्तिस्मा लिनुभयो, तीनवटा कुरा भएको छ। कतिवटा कुरा अरे? सबैले भन्नु त तीनवटा कुरा। त्यो कुरा चाहिँ के हो त भन्दाखेरि अब सुन्नुहोस् है, म पढ्न चाहँदछु 16बाट। अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानी माथि निस्कनु भयो अनि स्वर्गीय उग्रियो। सबैले भन्दा स्वर्गीय उग्रियो। एक नम्बरमा के भएछ? स्वर्गीय उग्रियो। के भयो अरे? दुई नम्बरमा के भयो? परमेश्वरको आत्मा ढुकुर चाहिँ ओर्लाउनु भयो। परमेश्वरको आत्मा के हुनुभयो अरे? ढुकुर चाहिँ। सबैले भन्दा ढुकुर चाहिँ। पहिलो नम्बरमा के भयो? स्वर्गीय उग्रियो। दोस्रो नम्बरमा के भयो? परमेश्वरको आत्मा आउनुभयो। तेस्रो नम्बरमा के भयो? अब आफैमाथि आइरहनु भएको देख्नुभयो। तब सबैले भन्छ तब हेर्नुहोस् है, स्वर्गीयबाट यो बाणी आयो।
यिनी मेरो प्रिय पुत्र हुन्, यिनीमा म अति नै प्रसन्न छु। पहिलो नम्बरमा के भयो भन्दाखेरि स्वर्गीय उग्रियो। दोस्रो नम्बरमा के भयो भन्दाखेरि चाहिँ के अरे के भयो? पवित्र आत्मा आउनुभयो। तेस्रो नम्बरमा के भयो त भन्दाखेरि स्वर्गीयबाट आवाज आयो। तर जब उहाँ परीक्षामा पर्दै हुनुहुन्छ नि, शैतानले परीक्षा गर्दैछ, त्यतिखेर न स्वर्गीयले सहायता गरेको छ। अलिकति अगाडि त he was in the highest form of favor। हेर्नुहोस् है, परमेश्वरको यत्रो ठुलो महिमामा ऊ गएको, यीशु जानुभएको छ कि पानीको बप्तिस्मा लिँदाखेरि तीन तीनवटा कुरा एकैचोटि भएको छ। तपाईँले पानीको बप्तिस्मा लिँदाखेरि तपाईँ पवित्र आत्माले भरिनु भएको थियो? थिएन नि। तपाईँ पवित्र आत्माले के अरे पवित्र आत्माको के अरे तपाईँ स्वर्गीय उग्रिएको थियो तपाईँको लागि पानीको बप्तिस्मा लिँदा? थिएन नि। हो, तपाईँको लागिलाई स्वर्गीयबाट आवाज आएको थियो, हो विनय, तँ चाहिँ मेरो प्रश्न के अरे मेरो प्रिय पुत्र हो, तँमा म धेरै प्रसन्न हुँदछु, थिएन। तर जब यीशुलाई पनि समस्या आयो, यी कुनै कुरो पनि फेरि दोहोरिएको छैन। हाम्रो जीवनमा पनि कोही बेला त्यस्तै हुन्छ। हामी एक क्षणमा यस्तो समय आउँदछ, हामी प्रभुको आशिष चाहिँ आशिषमा जिउँदछौँ, तर यस्तो क्षण आउँदछ कोही बेला कि सुखै सुख आउँदछ। शैतानले हामीलाई परीक्षा गरिरहेको छ, तर कुनै किसिमको पनि सहायता आउँदैन। यहाँ हेर्नुहोस्, he has experienced the three highest favor है त्यतिखेरको समयमा। अनि म तपाईँलाई यो जानकारी गराउन चाहँदछु कि जब पनि स्वर्गीय उग्रियो, सबैले भन्छ स्वर्गीय उग्रियो, अनि दोस्रोमा के भएको छ? पवित्र आत्मा आउनुभयो। तेस्रोमा के भएको छ? स्वर्गीयबाट आवाज आएको छ। तर यो चाहिँ स्वर्गीय उग्रिएको, स्वर्गीयबाट आवाज आएको, पवित्र आत्मा आउनुभएको छ नि। यहाँ तपाईँले देख्नुहुँदछ कि मलाकी र मतीको यो जो 400 वर्षको ग्याप छ, अनि यो 400 वर्षको ग्यापमा तपाईँले के पाउनुहुँदछ भन्दाखेरि चाहिँ यो चाहिँ जुइसको है, जुइस क्यालेन्डर अनुसार चाहिँ यो मलाकी र मतीको बिचको जो 400 वर्षको ग्याप छ, यो ग्यापलाई चाहिँ यहुदीहरूले के भन्छन् थाहा छ? सबभन्दा अन्धकारपूर्ण समय भन्छन्। किन भन्दाखेरि यतिखेर कुनै पनि अगुवा थिएन जसले चाहिँ परमेश्वरको आवाज सुनेर मानिसहरू कहाँ ल्याउनका लागिलाई। त्यतिखेर कुनै पनि के अरे प्रचारक थिएन, कुनै राजा थिएन, कुनै लिडर थिएन, कुनै अगमवक्ता थिएन, कुनै पुजारी थिएन। अनि परमेश्वरको आवाज चाहिँ 400 वर्षसम्म इजरायलमा आएको थिएन। तर जब येशूले पानीको बप्तिस्मा लिनुभयो तब 400 वर्षको बादमा आवाज आयो। तर जब उहाँलाई समस्या पर्यो नि तब आवाज आएन, तब पवित्र आत्मा त्यतिखेर फेरि पनि येशूलाई सहायता गर्नको लागि आउनु भएन। हामीलाई पनि परिस्थिति यस्तै हुन्छ कोही कोही समयमा। अमेरिका आएका छौँ, सबै कुरो सर्वैसर्व हुन्छ, नठान्नु होला। यहाँ बाइबलले के भन्दछ भन्दाखेरि ओ येशू ख्रीष्ट चाहिँ पानीको बप्तिस्मा लिएर उठ्नु हुँदाखेरि चाहिँ तीनवटा कुरा भएको छ 400 वर्षको बादमा। तर जब पनि येशू चाहिँ हेर्नुहोस् है, जब पनि येशू चाहिँ के गर्नुभयो, पानीको बप्तिस्मा लिएर उठ्नुभयो, त्यतिखेर बाइबलले के भन्दछ भन्दाखेरि तीनवटा कुरा भयो। जब उहाँलाई परीक्षा पऱ्यो नि कुनै किसिमको पनि मद्दत आएको छैन। अनि मैले पनि मेरो जीवनमा त्यस्तै कुरोको अनुभव गरेको छु। मलाई चाहिने आश्चर्यकर्म जो थियो त्यो मैले पाइनँ, तर यीशुलाई पनि त्यस्तै भएको छ। अलिकति अगाडि चाहिँ यीशु पानीको बप्तिस्मा लिएर उठ्नु हुँदाखेरि चाहिँ हो पवित्र आत्मा पनि आउनुभएको छ। अलिकति अगाडि चाहिँ पानीको बप्तिस्मा आउँदाखेरि चाहिँ स्वर्गीयबाट आवाज पनि आएको छ। अलिकति अगाडि पानीको बप्तिस्मा लिएर उठ्दाखेरि चाहिँ हो स्वर्ग पनि उग्रिएको छ। तर अब यहाँ तपाईँले देख्नुहुँदछ कि एक पदमा बाइबलले भन्दछ, तब दिवोलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा, सबैले भन्दा पवित्र आत्माद्वारा कहाँ लग्यो? उजाड स्थानमा। कहाँ लग्यो अरे? उजाड स्थानमा। अलिकति अगाडि यस्तो क्षणमा जानुभयो जहाँ पानी नै पानी छ। अलिकति पछाडि उजाड स्थानमा यस्तो क्षणमा जानुभयो जहाँ एक थोपा पनि पानी छैन। हेर्नुहोस् है, अलिकति अगाडि पानी नै पानी भएको जग्गामा उहाँले बप्तिस्मा लिनुभयो, तर अब चाहिँ समस्याले उहाँलाई बप्तिस्मा लिइरहेको छ नि, एक थोपा पानी पनि त्यहाँ छैन। म तपाईँलाई बताउन चाहँदछु, अनि जब शैतानले चाहिँ यहाँ चाहिँ पवित्र आत्मा आफैले नै शैतानद्वारा परीक्षा गर्नका लागि चाहिँ तपाईँले यहाँ के देख्नुहुँदछ? हो, तपाईँले के देख्नुहुँदछ? यहाँ उजाड स्थानमा। अझ हामी पनि त्यस्तै भएका छौँ होला। हामी पनि उजाड स्थानमा, अलिकति अगाडि त्यो पानी नै पानी भएको जग्गामा, अगाडि अगाडि चङ्गाइ नै चङ्गाइ भएको जग्गामा, अगाडि अलिकति अगाडि आशिषै आशिष भएको जग्गामा, तर अब यहाँ अलिकति समय पछाडि चाहिँ उजाड स्थानमा। अनि आज तपाईँ पनि हुनुहुन्छ होला, कोही परिवारमा समस्या छ होला, कसैको मेन्टल डिप्रेसन छ होला, कसैको हो हेल्थ इस्यु छ होला, कसैको के अरे मोर्गेज मिलिरहेको छैन, कसैको कतिजनाको बुढा सुध्रिएको छैन। तर आज म तपाईँलाई बताउन चाहँदछु, यो तपाईँको लागि उजाड स्थान हो। सबैले भन्नु त, उजाड स्थान हो। यो उजाड स्थानमा यीशु आत्तिनु भएन, तपाईँ र म पनि आत्तिनु हुँदैन। सबैले मसँग भन्नु आमेन। सबैले भन्नुहोस् आमेन। हालेलुया, हालेलुया। उजाड स्थान, सबैले भन्नु त उजाड स्थान। सबैले भन्नु उजाड स्थान। तर येशूलाई जब पनि उजाड स्थानमा लगे नि, उहाँले हतार हतार उजाड स्थान जाओस् भनेर प्रार्थना गर्नु भएन। हामीले चाहिँ अलिकति समस्या हुने बित्तिकै नि शैतानलाई डाँट्न थालिहाल्छ, येशूको नाम, येशूको नाम, येशूको नाम, येशूको नाम, येशूको नाममा जाइहालोस् भनेर। तर म भन्ने गरेको छ क्या, समस्यालाई समय दिनु। सबैले भन्नु त, समस्यालाई समय दिनु। तपाईँले घरमा गएर एक्सपिरियन्स गर्नुहोस्, चिसो पानीमा चियापत्ती हालिदिनुहोस् र तातो पानीमा चियापत्ती हालिदिनुहोस्, कुनबाट कडा रङ निस्किन्छ? तातोबाट। हामी चाहिँ शैतानले अलिकति समस्या ल्याउनु सुरु पनि गएको भएको हुँदैन, जा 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 जा। मलाई त मान्छेले विरोध गर्दैन, अहिले त म त कहिले पनि फेसबुकमा गएर यसले मेरो विरोध गर्दैछ भन्दिनँ कहिले पनि, किनभने त्यसले मलाई पुरा विरोध गर्नुपर्छ, त्यसले चाहिँ मलाई उमाल्दै गरेको हुन्छ। अनि परमेश्वरले जब उहाँको अभिषेक लगाउनुहुन्छ नि, तब त्यहाँबाट चाहिँ मिठो रङ निस्किन्छ। आमेन भन्नुहोस् न हौ। यहाँ कतिजनालाई नि बुढाले अलिकति गाली गर्यो भने बुढालाई यस्तो हेर्छ कि शैतान, साला शैतान भन्न थालिहाल्छ। एउटा चर्चमा शैतान आएछ, ड्याङ डुङ ड्याङ डुङ ड्याङ डुङ ड्याङ डुङ पारेछ कि सबै भागेछ। एकजना बुढी बोजू त बसिरहेको रहेछ, के भयो डर लागेन, म शैतान हो भनेछ। लाग्दैन भनेछ। देखेन ड्रम सेटहरू यताउता फालेको, लाग्दैन डर भनेछ। किन नलागेको भनेको, तिम्रो कान्छो भाइ चाहिँ मेरो घरमा छ नि भनेछ। किनभने कान्छो भाइको बानी पनि यो शैतानको जस्तै डाङ डाङ र डुङडुङ गर्ने नै रहेछ। अनि आजको बुढीहरूले चाहिँ बुढाहरूलाई के भन्छन् अरे भने सानो शैतान भन्छन् अरे कि, जुनियर डेभिल भन्छन् अरे कि। अनि कोही कोही बेला बेहोरा पनि केटाहरूले त्यस्तै गर्छ क्या, बेहोरा पनि त्यस्तै गर्छ, बेहोरा पनि त्यस्तै गर्छ। तर हामी क्विक हुनु हुँदैन, कसैको नानी बिग्रिहाल्छ, हामी क्विक हुनु हुँदैन। सुध्रियोस् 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 सुध्रियोस्। परमेश्वरले नि जब सावललाई नि परीक्षाको सावलले नि मण्डलीलाई सतावट गर्नु थाले नि, तब परमेश्वरले सावललाई एकैचोटि परिवर्तन गर्नु भएन, केही समयसम्म सावललाई जान दिनुभयो। अनि जब परिवर्तन गर्नुभयो नि, त्यही अनुभवद्वारा चाहिँ नि अब उसले जिन्दगीभर सेवा गरेको छ। अब यसको मतलब अब कोही व्यभिचारमा फस्नु आँटिरहेको छ, उसलाई समय दिनु भनेको होइन, त्यो भन्न चाहेको होइन। तर तपाईँलाई समस्या आयो भने नि यो याकुबले के भन्दछ, समयलाई पुरा समय दियो, समस्यालाई पुरा समय दियो। अनि त्यो समस्याले चाहिँ के गर्नेछ, हामीमा आशा ल्याउने। आशाले के गर्नेछ, चरित्र निर्माण गर्नेछ। रोमी 5 अध्यायले पनि यही कुरोहरू भन्दछ। तर म तपाईँलाई आज यो कुरोलाई प्रचार गर्न आएको होइन, तर यहाँ मैले तपाईँलाई बताउन चाहेको कुरो के हो त भन्दा, येशू चाहिँ अलिकति अगाडि चाहिँ प्रशस्त पानी भएको जग्गामा हुनुहुन्छ, अनि अलिकति पछाडि चाहिँ प्रशस्त प्रशस्त मरुभूमिको भयो जग्गामा भएर गइरहनु भएको छ। अनि म हाम्रो मण्डलीलाई भन्ने गर्ने गर्छु, प्रतिज्ञाको व्यक्तिले नि जहिले पनि मरुभूमिको यात्रा गर्नु नै पर्छ। तपाईँलाई समस्या आयो भने नि तपाईँले यो याद गर्नुहोस्, म प्रतिज्ञाको व्यक्ति हो। सबैले मसँग भन्नु त, प्रतिज्ञाको व्यक्ति हो। किनभने इजरायलीहरू प्रतिज्ञाको व्यक्ति थिए। प्रभुले समुद्रै समुद्र, ओ छायै छाया भएको जग्गाबाट लान सक्नुहुन्थ्यो, तर उहाँले मरुभूमिको बाटो भएर लिएर जानुभयो। किन थाहा छ? हाम्रो परमेश्वर चाहिँ नि तपाईँको आशिष या गन्तव्यको परमेश्वर मात्रै होइन, तपाईँको यात्राको पनि परमेश्वर भएको चाहनुहुन्छ। सबैले मसँग भन्नु त, He does not want to become a God of the destiny only, but he want to be God of our journey. त्यही भएर प्रभुले के भन्नुभयो, म अब्राहमलाई के भन्नुभयो, म जानेछु, तँलाई लिएर जानेछु।
तर अब कहाँबाट कसरी जाने? तर अब्राहमले कहिले पनि के गरेको छैन, गनगन गरेको छैन। किनभने अब्राहमलाई थाहा थियो मेरो परमेश्वर मेरो आशिषको परमेश्वर मात्रै होइन, आशिषमा पुगिसकेको परमेश्वर मात्रै होइन, तर यो यात्रामा डोर्याउने परमेश्वर पनि हो। सबैले मसँग भन्नु आमेन। तपाईँलाई अहिलेको समयमा मानिसहरूले पहिला पहिला मैले ग्रहण गर्दाखेरि कोही कोही पनि विश्वासीहरू समस्यामा पऱ्यो भने चाहिँ नि म यस्तरी हेर्थेँ क्या तिनीहरूलाई, यसले के पाप गरेको छ र समस्या आयो भन्थेँ क्या म। आज पनि विश्वासीहरू त्यस्तै छ, यसको गाडी किन ठोकियो, विश्वासीले दिमागमा खेल्न थालिहाल्छ, यसले दशंश पो दिएन क्या हो, यसले बुढीलाई पो कुट्यो के हो, यसले घरमा के पापको काम पो गर्यो क्या, यीशुले के पाप काम गर्नुभएको छ र भने त उहाँ मरुभूमिमा हुनुहुन्छ। सबैले भन्नु हालेलुया। मरुभूमिमा हुनु चाहिँ परमेश्वरले नै कोही कोही बेला तपाईँलाई लानुहुन्छ। अनि यहाँ तपाईँले राम्ररी पढ्नुभयो भने नि मरुभूमिमा लाने व्यक्ति चाहिँ नि यीशुलाई अरू कोही होइन। राम्ररी पढ्नुहोस् त, गरिनालाई हेर्नुहोस् है, तब दिवसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा यीशु कहाँ लगिनु भयो? उजाड स्थानमा। सबैले भन्नु त उजाड स्थानमा। म भन्ने गर्ने गर्छु, प्रत्येक दानियलको लागिलाई त्यहाँ सिंहको खोर बनिएको हुन्छ। प्रत्येक यात्रा गर्ने व्यक्तिहरूको लाल समुद्र अगाडि समस्या आउँछै आउँछ। अनि प्रत्येक दाउदको लागिलाई नि मृत्युको अन्धकारमय घटीमा भएर जाने जस्तो समस्या आउँछै नै आउँछ। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु दुई पदबाट। तब उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि उहाँ भोकाउनु भयो। 3 पदले भन्दछ, तब शैतान आयो। को आयो रे? को आयो रे? तब को आयो रे? सबैले भन्छ शैतान। कहाँ आदर गरेर भनेको जस्तो, एकदम रिसाएर भनेको जस्तो गर्नु न। शैतानको आवाज सुन्दा त शैतान भन्नुहोस् न। एकजना पो शैतानलाई भगाउनु गएको अरे कि, भरे के भनेछ भने त्यहाँ ब्याट्याक ब्याट्याक गरिरहेको छ। शैतानलाई त तपाईँ पो भनेछ, तपाईँ किन शैतान दिगदार दिनुभएको भनेछ। अनि उसको पालो पनि आँखा बन्द गरेर प्रार्थना गरिरहेको हो कि, यस्तो एक छडाम दिएछ नि त्यो शैतान लागेको मान्छेले। अनि म भन्ने गर्ने गर्छु, भूतात्मा लागेको मान्छेहरूलाई कहिले पनि आँखा बन्द गरेर प्रार्थना कहिले पनि नगर्नु, आँखा खोलेर गर्नु मजाले, ठुलो ठुलो। तपाईँहरूको कतिजनाको आँखा चिम्रे भइसकेको छ र पनि ठुलो ठुलो गर्नु, यस्तो गरेर गर्नु। कतिजनाको उहाँ चाहिँ आँखा चाहिँ खानु नपाएर अलिकति चिम्रे ठुलो हुन्थ्यो, यहाँ चाहिँ अब मान्छेहरू मोटाएरै चिम्रे भइसक्यो कतिजनाको। हालेलुया, हालेलुया। यीशु 40 दिन 40 रात उपवास बस्नुभयो। कति दिन अरे? अमेरिका आएर उपवास बस्नु बिर्से मान्छेले। कतिजना हुनुहुन्छ एक दिन यहाँ उपवास बस्नुहुन्छ हप्तामा? हुनुहुन्छ? तर हाम्रो मण्डली चाहिँ स्टिल उपवासको सङ्गतिमा विश्वास गर्छ। उपवास बस्नु नि परमेश्वरको इच्छा हो, तर म तपाईँलाई कर जबरजस्ती पनि गर्दिनँ। आजको यो फास्ट फुडको जमानामा फास्टिङ भन्ने कुरो कहाँ गयो गयो? एकजना स्त्री साह्रै मोटाएछ र म स्त्री केक खाने साह्रो फेरि, अनि यो स्त्रीले बेकरीमा गएर त्यो केक बेच्ने जग्गामा गएर आजदेखि चाहिँ म कहिले पनि जाँदिनँ यहाँ भनेछ। कामबाट आउँदै गर्दाखेरि चाहिँ भित्र मनमा भनेछ, प्रभु त्यो के अरे केक बेच्ने जग्गामा बाहिर पार्किङ लट छ भने चाहिँ म यो सोध्छु, तपाईँ इच्छा रहेछ तपाईँको मैले केक खानु भनेछ, इच्छा रहेछ भनेछ। अनि अन्तिममा गएर उसले त देखेन रहेछ, त्यहाँ पार्किङ स्पट एउटै देखेन रहेछ। अनि उसको पालो के गरेछ भन्दाखेरि, उसले के गरेछ भन्दाखेरि उसको पालो चाहिँ के गरेछ भने एक राउन्ड लगाएछ, एक राउन्डमा पनि भेटाएन, फेरि अर्को राउन्ड पनि लगाएछ, त्यति पनि भेटाएन, अर्को राउन्ड पनि लगाएछ, त्यसमा चाहिँ एउटा पार्किङ लट भेटाएछ। उसले भनेछ, प्रभु तपाईँकै इच्छा रहेछ, किन राउन्ड लगाउनु, पहिले नै बाटोबाट गएको थियो भने त परमेश्वरको इच्छा होइन नि त। उसले राउन्ड लगाएर लगाएर आफ्नो परमेश्वरको इच्छा बनाए। तर मैले तपाईँलाई बताउन चाहेको, अमेरिका आएर पनि नभुल्नुहोस् उपवास बस्नको लागि। सबैले मसँग भन्नु त आमेन। हामी चाहिँ अहिले के गर्न थालेको छौँ भने, हाम्रो परिवारले चाहिँ के गर्न थालेको छौँ भने, हामी शुक्रबार, एभ्री शुक्रबार फास्टिङ बस्छौँ हाम्रो। अनि कतिजनाले भन्छ फास्टिङ बस्नु चाहिँ गुप्तमा बस्नुपर्छ, अनि त्यो पनि सही हो, हामी गुप्तमै बस्छौँ।
तर अहिले बसेका छैनौँ नि त, हामी भन्न सक्छौँ। हामीले अहिले हाम्रो परिवारले चाहिँ के गर्न थालेको छ भने त्यो उपवास बसेको पैसा, त्यो जति त्यो दिनको बजेट खानाको लागि जति पनि थियो त्यो सट्टै छुट्याएर हामीले एकजना प्रभुको महान दासलाई नेपालमा सपोर्ट गर्दैछौँ। एभ्री महिना हामी $100 निकाल्छौँ त्यहाँबाट र हामी सपोर्ट गर्न थालेका छौँ हामीले। मैले तपाईँलाई यो किन भन्दैछु भन्दाखेरि यीशु पनि 40 दिन 40 रात उपवास बस्नुभयो। कति दिन अरे? सबैले भन्दा कति दिन अरे? अनि यहाँ तपाईँले देख्नुहुँदछ 40 दिन 40 रात उपवास बस्नु भइसकेपछि शैतानले आएर 3 पदमा के भन्दछ भन्दाखेरि, तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। म तपाईँलाई यहाँ चारवटा कुरा बोल्न चाहन्छु। सबैले मसँग भन्दाखेरि यो घटनामा तपाईँले के देख्नुहुँदछ भन्दाखेरि शैतानले जहिले पनि तपाईँलाई कहिले एट्याक गर्छ भन्दा जब तपाईँ भोकाउनु हुँदछ। जब यीशु भोकाउनु भयो तब मात्रै शैतानले के गरेको छ? एट्याक गरेको छ। सबैले भन्दा एट्याक गरेको छ। कहिले एट्याक गरेको छ? जब यीशु भोकाउनु भयो। अनि आज पनि हामी मण्डलीमा के देख्ने गर्ने गर्छौँ भने विभिन्न व्यक्तिहरू विभिन्न किसिमको लागि भोकाउने गर्ने गर्छन्। कोही सङ्गति नै नआएर उनीहरू सातै दिन काम गरेर उनीहरू पैसा कमाउने, पैसाको भोगी भएका छन्। कतिजना जवान जवानीहरू विवाह गरेकोहरू व्यक्तिहरू पनि म देख्ने गर्ने गर्दछु, व्यभिचारको लागिलाई, शारीरिक सम्बन्धको लागिलाई भोकाउँदछन्। अहिले हाम्रो नेपाली मण्डलीमा सबभन्दा करेन्ट भोको भएको मान्छेहरू चाहिँ को थाहा छ? भोगी भएको चाहिँ पोजिसनको लागिलाई। के को लागि अरे? पोजिसनको लागि। पास्टर बाबु मलाई युथ लिडर बनाउनु भएन भने त म अर्को चर्च जान्छु। पास्टर बाबु मलाई आमा सङ्गतिको अगुवा बनाउनु भएन भने त म अर्को चर्च जान्छु। तर यहाँ तपाईँले के देख्नुहुँदछ भने यीशु जब भोकाउनु भयो तब मात्र शैतानले एट्याक गर्ने बाटो पायो। मैले तपाईँलाई के भन्न चाहेको भने एउटै कुरो जब भोकाउनुहुन्छ नि त्यसमा शैतानले एट्याक गर्दैन। परमेश्वरको लागि भोकायो भने नि शैतानले एट्याक गर्नु सक्दैन। तर तपाईँ पोजिसनको लागि भोकाउनु भयो, तपाईँ यौन सम्बन्धको लागि भोकाउनु भयो, तपाईँ पैसाको लागि भोकाउनु भयो, तपाईँ नेम र फेमको लागि भोकाउनु भयो। कतिजना अर्काको बुढीको लागि भोगी छ, आफ्नो बुढीले त जहिले गुन्डेनी जस्तो देख्छ, अर्काको लागि चाहिँ एकदम हिरोनी जस्तो देख्छ। तर म भन्ने गर्ने गर्छु आफ्नो श्रीमतीलाई जहिले पनि विश्व सुन्दरी देख्नु, जहिले पनि। म त जहिले पनि मेरो श्रीमतीलाई भन्छु तिमी त हिरोनी हो, हिरोनी। मेरो त नम्बर नै सेभ, मेरो रानी भनेर मैले सेभ गरेको छु, रानी भनेर सेभ गरेको छु। एकजनाले भने अरे कम्पनीमा काम गरिरहेको थियो अरे, अब म जान्छु थोत्रे गाडीलाई भेट्नको लागिलाई भनेर। बरु थोत्रे गाडी चाहिँ को रहेछ भन्दा त बुढी पो रहेछ। अनि थोत्रे गाडी भएपछि त त्यसलाई मर्मत पनि त गर्नु पऱ्यो नि त, बोली नै हेर्नु नि कस्तो छ थोत्रे गाडी। रानी भन्यो भने त प्रभुले झल झल बोल्ने बनाउनु हुन्थ्यो नि त। म चाहिँ जहिले पनि मेरो श्रीमतीलाई चाहिँ रानी भनेर बोलाउँछु। सबैले मसँग भन आमेन। मलाई थाहा छैन तपाईँ के को लागि अहिले त जवान जवानी इन्टरनेटको, सबैले भन्दा इन्टरनेट कति भोगी भएको। पहिला पहिला त पवित्र जाति थियो, अहिले त घोप्टे जाति भएको छ। कस्तो परेको परे परेको परे गरेर मोबाइल हेरेको हेरे गर्छ। मोबाइल नहेर्नु भनेको होइन, म पनि हेर्छु, तर मैले तपाईँलाई भन्नु चाहेको चाहिँ अब पवित्र जातिबाट चाहिँ घोप्टे जाति नै चाहिँ हुनु हुँदैन हामी चाहिँ। हालेलुया, हालेलुया, हालेलुया। के को लागि भोकाउँदै हुनुहुन्छ? यीशु के भोकाउनु भयो अनि शैतानले के गर्यो? When devil will attack you, जब तपाईँ भोकाउनुहुन्छ। तर जब परमेश्वरको राज्य र उहाँको धार्मिकताको लागि भोकाउनुहुन्छ नि, शैतानले तपाईँलाई कहिले पनि एट्याक गर्नु सक्दैन। सबैले मसँग भन्नु आमेन। शैतानले तपाईँलाई कुन क्षेत्रमा एट्याक गर्छ? जुन क्षेत्रमा तपाईँ कमजोरी हुनुहुन्छ। हेर्नुहोस् है, यीशु के कुरोको लागि कमजोरी हुनुभयो? उहाँ भोकाउनु भयो। अर्को भाषाले भन्यो भने उहाँ ब्रेड चाहिँ, ब्रेडको लागिलाई उहाँलाई खाना चाहिएको छ। उहाँको कमजोर क्षेत्र भनेको चाहिँ उहाँको पेट भएको छ। अनि शैतानले आएर डाइरेक्टली चाहिँ यीशुलाई के भन्दैछ? यदि तपाईँ परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी बनाउन आज्ञा दिनुहोस्। अर्को भाषाले भन्यो भने शैतानले तपाईँको कमजोर क्षेत्रमा के गर्छ? एट्याक गर्छ। अहिले तपाईँलाई थाहा छ कतिजना अगुवाहरू, पास्टरहरू, कतिजना क्रिस्चियनहरू झुन्डिएर मर्दैछन्, सुसाइड गरेर मर्दैछन्। किन थाहा छ? किनभने उनीहरूको कमजोर क्षेत्र नि यो मन भएको छ।
यो मन। आज मान्छेहरू नि राम्रो लुगा लगाउँछ कि यो मनलाई कहिले पनि उनीहरूले प्रभुको वचनबाट स्ट्रङ बनाएको छैन। आज कतिजनाको कमजोरी क्षेत्र नि प्रार्थना नगर्ने जीवन भएको छ। कतिजनाको कमजोरी क्षेत्र नि मेरो एक समय थियो अर्काको कुरा गर्ने। एक दिन प्रभुले मलाई भन्नुभयो, विनय, शैतानले तँलाई यसैबाट एट्याक गर्दैछ। जहिले पनि अर्कालाई भेट भयो अर्काको कुरा गरिहाल्ने गरिहाल्ने, यो कमजोर क्षेत्र हो। दिदीबहिनीहरू, तपाईँले लाइसेन्स पाउनु भएको छैन अर्काको कुरा गर्नको लागि। दिदीबहिनीहरू के छ र अर्काको कुरा गरेको? 10 जना दिदीबहिनीहरू अर्काको कुरा गरिरहेको छ। अहिले त्यही आत्मा त फेरि दाजुभाइहरूमा पनि सरेको छ, दाजुभाइहरूमा पनि सरेको छ। तपाईँको घरमा कोही मान्छे आयो भने अर्काको कुरा नगर्नुहोस्, प्रभुको आशिषको कुरा गर्नुहोस्। सबैले भन्नु न आमेन। जब परमेश्वरको वचनले घोच्छ नि विश्वासीहरू एकदम साइलेन्ट हुन्छ। यसले त मलाई भन्यो, पास्टरले भनेको रहेछ क्या यसलाई, मलाई भनेको छैन नि। मसँग भन्नु त प्रभुको वचन चाहिँ त्रिशूल होइन, तरवार हो। त्रिशूलले मात्रै घोच्छ है, तरवारले घोच्दैन नि। सबैले मसँग भन्नु आमेन। अर्काको कुरा नगर्नु घरमा। म अर्काको कुरा गर्नु मेरो छोरीको अगाडि कहिले पनि दिँदिनँ। किन थाहा छ? त्यो छोरीले त्यही कुरो सिक्छ। आजको चर्चमा नि पास्टरको कुरा घरमा घर घरमा मिटिङ हुन्छ, अनि एक दिन त्यही छोराछोरी बिग्रिन्छ कि, अनि पास्टरलाई बोलाउँछ, अनि हाम्रो पास्टरले भनेको कुरा त हाम्रो छोराछोरीले मान्दै मान्ने, कताबाट मान्छ? पहिले नै तपाईँले पास्टरको विरोध चाहिँ तपाईँको घरमा गरेर तपाईँको दिमागमा, तपाईँको नानीको दिमागमा चाहिँ अलरेडी जङ भरिसकेको छ, अलरेडी खियाले भरिसकेको छ, पास्टरको विरुद्धमा नराम्रो कुराले भरिएको छ। यसै कारणले मन पर्दैन भन्यो भने नि घरमा कुरा नगर्नु, बुढाबुढी कहाँ गएर कुरा गरिराखेर आउनु, तर नानीको अगाडि नगर्नु। अहिले पनि कतिजनालाई पास्टर विनयलाई त बोलाएको तर जिन्स प्यान्ट लगाएर आएछ, छोराछोरीको अगाडि कुरा नगर्नु। म त डाइरेक्टली भन्ने गर्नु, हाम्रो चर्चमा पनि भन्छु म, मेरो प्रचार मन पर्दैन, मेरो लिडरसिप मन पर्दैन, घरमा गएर कुरा नगर, घरमा गएर कुरा नगर, छिमेकीकोमा गएर कुरा नगर। यो तपाईँको कमजोरी क्षेत्र हुनसक्छ। अनि आजको कमजोरी क्षेत्र चाहिँ हो जवान जवानी या कुनै पनि क्षेत्रमा तपाईँले देख्नुहुँदछ पैसा है, पैसा देख्ने बित्तिकै विश्वासीलाई यो दसवांश हाल्नै मन पर्दैन, हाल्नै मन पर्दैन। कतिजना हुनुहुन्छ यहाँ? म हात उठाउन लाउँदिनँ अहिले त नि, म तपाईँलाई भन्दाखेरि कसैले पनि मन नदुखाउनुहोस् होला कि दसवांश नहाल्नेको क्याटेगोरीमा को को पनि पर्छ थाहा छ? पास्टर लिडर पनि पर्छ, पास्टर लिडर पनि पर्छ। अहिले चाहिँ मैले दसवांश हाल्नु छोडेको छु। तपाईँहरू धेरै गाह्रो मान्दै हुनुहुन्छ, किनभने मैले चाहिँ दसवांश हाल्नु छोडेको चाहिँ धेरै भइसक्यो। किनभने म दसवांश होइन 20 अंश हाल्न थालेको छु। किनभने अब यहाँ आएर भने तपाईँ त्यही 100बाट $10 हाल्ने भने त नि तपाईँ र म फेरि नेपाल जाउँ। अब फेरि मैले तपाईँलाई कर जबरजस्ती गरेर 20 अंश हाल्नु भनेको होइन, मलाई चाहिँ प्रभुले भन्नुभयो त्यही भएर मैले हालेको। तर युनिभर्सल बाइबलको स्ट्यान्डर्ड चाहिँ दसवांश नै हो। तर तपाईँको दिहाई पनि त बढ्नु पऱ्यो नि त। तपाईँको कपडा बढ्यो, तपाईँको लुगाई बढ्यो, तपाईँको खुवाइ बढ्यो, कार बढ्यो, सब कुरा बढ्यो, अब एपार्टमेन्टबाट घर बढ्यो, तर दिहाई चाहिँ छैन। त्यही पहिलाको 100, अहिले पनि 100। कोही कोही बेला विश्वासीले थपेर 101 चाहिँ बनाउँछ। त्यो पहिलेकै बानी त कहाँ जान्छ? 51, 101, 111, 121, 151। अनि म चाहिँ कोही कोही बेला धन्यवाद दिन्छु, 101 रुपियाँ भए पनि धेरै त हाल्यो भन्छ। हालेलुया। तपाईँको कोही कतिजना बाबाआमा हुनुहुन्छ यहाँ, नानीहरूलाई सन्डे स्कुलमा भेटिहाल्नुको लागि दिँदाखेरि 8 आना दिन्छ, 1 रुपियाँ दिन्छ। एक ठाउँमा नि एकजनाले 5 रुपियाँ हाल्न आँटेको रहेछ, बुढाले ओइ भनेर करायो कि बुढीलाई, घरबाट कसले तिरिदिन्छ? ओ $5 हाल्दा घरबाटको कुरा आयो त यहाँ त। कतिजना त $5 त 5 हप्ता पुग्छ भेटिहाल्नुको लागि। मेरो छोरीले चाहिँ नि कि $5 लाउँछ कि $10 लाउँछ। अनि उसलाई चाहिँ फेरि सन्डे चर्चमा चाहिँ दुई ताल चाहिन्छ, आराधनामा पनि हाल्नुपर्छ अनि उसले सन्डे स्कुलमा पनि गएर हाल्नुपर्छ। तर मसँग भन्नुहोस् त, मजाले भन्नुहोस् ल, एकदम ट्याक्स फाइल पाएर 15,000 पाएको स्टाइलले भन्नुहोस् ल, सबैले मसँग भन्नु त, प्रभुलाई दिने अहिलेसम्म गरिब भएको छैन। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न।
प्रभुलाई दिने कोही गरिब भएको छ? छैन त। म गरिब भएको छैन त। बिसाङ दिएर त गरिब भएको छैन। सबैले भनौँ न हामी। यो बारेमा पनि भनेको थिएँ क्या पास्टरले भन्दै होला। म पास्टर गरेको धेरै वर्ष भइसक्यो, मलाई थाहा छ नि कतिको लोभी विश्वासीहरू चर्चमा हुन्छ भने। पास्टर बाबुलाई के साह्रो पैसा चाहिएर के साह्रो प्रचार गरेको गरे गर्छ, चाहिएर त प्रचार गरेको त, नचाहियो भने प्रचार गर्थ्यो हामी। मण्डली चलाउनु कति गाह्रो पर्छ। प्रभुलाई धन्यवाद होस्। मेरो मण्डलीले चाहिँ अहिले मलाई 2018 को जनवरीदेखि चाहिँ फुल टाइम सेवकाईमा उतारेको छ। हाम्रो मण्डलीको विश्वासीको लागि ताली बजाएर धन्यवाद दिनुहोस् न। फुल टाइम, सबैले भन्दा फुल टाइम। अहिले त विश्वासी चर्चमा दिनु होइन, चर्चको पनि भएको त पास्टर बाबु घरबाट तिर्ने छैन, ल्याउ ल्याउ भन्न थालिहाल्छ त, ल्याउ ल्याउ भन्न थालिहाल्छ त। यो ब्याङ्क जस्तो देख्नुभयो क्या तपाईँले? कतिजना विश्वासीहरू पास्टरको घरमा बाँकी माग्न आइरहेको छ। अब पास्टरले फेरि नदिउ भन्यो भने कसरी नदिउ, दिउँ भन्यो भने कसरी दिउँ? म भन्ने गर्ने गर्छु, पास्टरको घरमा बाँकी माग्नुको लागि कहिले पनि नआउनु। पास्टरको घरमा पाइला टेक्यो भने चाहिँ नि पास्टरको घरको फ्रिज रित्याउने होइन कि भर्ने हिसाबले आउनु। अहिलेको विश्वासीहरू चाहिँ पास्टरको घरमा गयो भने अलिकति डर डर हुन्छ क्या, आज चाहिँ हप्ता दिन पक्ने प्याज चाहिँ आजै सिध्यायो, प्याजी खाएरै चटपटे खाएरै सिध्याइदियो। एउटा जग्गा गएको विश्वासीहरू आए, जवान जवानीहरू, अनि भन्न थाल्यो कि पास्टर बाबु खोर्सानी छैन भने, पास्टरले पनि छ भन्नुभयो। मुरै छैन, पास्टरले पनि छ भन्नुभयो। प्याज छैन छ, बिरेनुन छैन छ, फिङ्गर छैन छ, पापड छ छ, दालमुट छ छ। तर युथको मोटिभ चाहिँ चटपटे खानु लागि रहेछ। म त भन्ने गर्छु कि त्यो पास्टरको घरमा आएर हङ्ग्राले पाङ्रा निलेर हङ्ग्राले पाङ्रा निलेको जस्तो गरेर खाने व्यक्तिहरू चाहिँ श्रापित हुन्छ, श्रापित हुन्छ। म त पहिल्यैदेखि त प्रचार गर्ने मान्छे। पास्टरको घरमा आउँदाखेरि केही बोकेर आउनु। हाम्रो मण्डलीमा तपाईँ आउनुभयो भने चाहिँ नि पास्टरको घरमा आउँदाखेरि कोही जुस बोकेर आउँछ, कोही कुखुरा बोकेर आउँछ, कोही खाम बोकेर आउँछ। सबैले भन्नु त आमेन, हालेलुया। हाम्रो यहाँ खम्बासिंह अङ्कलहरू, उहाँहरूको परिवार, उहाँको पास्टरलाई पिट्सबर्ग भेट्नु जाँदाखेरि केही न केही बोकेर जानुहुन्छ। हाम्रो विश्वासी त कोही केही बोक्दैन, खाकी घाप लाएर ल्याकठ्याक ल्याकठ्याक गरेर आइरहेको, भर्खर उठेर मुख पनि धोएको हुँदैन र आइरहेको हुन्छ। तर पास्टरको घरमा जाँदा के बोकेर जानु? जसले पास्टरलाई दिनु जाँदा छ नि त्यो घरमा त नि परमेश्वरले कहाँबाट कहाँबाट आशिष ल्याउँछ थाहै हुँदैन। हाम्रो त्यो पिट्सबर्गमा हामीलाई बक्को दिन्छ, हामीलाई हाम्रो विश्वासीहरूले, भरे उनीहरूको केयर गिभरको आवर कहिले बढ्छ थाहा पनि हुँदैन उनीहरूलाई। किनभने आशिष दिने त परमेश्वर हो नि त। सबैले भन्नु हालेलुया। कतिको कमजोरी क्षेत्र दिने पनि छ, दिँदै दिँदैन। एक रुपियाँ त्यो उहिलेको जस्तो त्यो माई खोलामा नि त्यो ढक्की फ्यालेको जस्तो $1 हालिरहेको छ विश्वासीहरू। अहिले पनि $1 हाल्ने त के हो? त्यो $1 पनि अलिकति मजाले एकदम सग्लो हाले त हुन्थ्यो नि हो। यस्तो मान्छे किचुक्क पारेर हाल्छ नि, भित्र च्याप्पै पारेर हाल्छ। त्यो जसले पैसा गन्ती गर्छ नि उसलाई त्यो एउटा नोट उयो गर्नुको लागि 1 मिनट लाग्छ। म चाहिँ दिएरै धनी भएको जस्तो लाग्छ। आमेन भन्नुहोस् न हौ। दिने बारेमा चाहिँ चर्चमा प्रचार गऱ्यो भने त भोलिम त डाउन हुन थालिहाल्छ। पहिला चाहिँ हालेलुया, प्रचार, प्रचार, प्रचार भन्छ कि, अलिकति पछाडि त फेरि गाह्रो भइहाल्छ दिने बारेमा प्रचार गर्दा त। अनि पास्टरलाई भन्छ अर्को पालिदेखि नबोलाऊ है, नबोलायो भने अहिले भनिहाल्छु नि। एक राउन्डमा त 3 चोटि पो आउँदैछु त यो सङ्घ गरेर, नसुर्ताउनुहोस् नि। यहाँ सर्जरी हुन्छ, सबैले भन्छ सर्जरी हुन्छ। व्यभिचार कमजोर क्षेत्र भएको छ। अहिले जवान जवानी कुन चाहिँ होटलमा गएर सुत्छ थाहा पनि हुँदैन। मलाई एकजना पास्टरले भनेको, नानीहरू काममा गएको भन्छ, भरे अन्तिममा गएर कुन चाहिँ होटलमा गएर सुतेर आएको हुँदो रहेछ। अब होटल पनि कति सस्तो छ, 35, 40, 50 डलरमा पाइहाल्छ। जसको पनि क्रेडिट कार्ड छ ठक्क धसिहाल्दाखेरि एन्ट्री पाइहाल्छ। उहाँको नेपालको जस्तो सिन्दुर सोध्ने होइन, मङ्गलसूत्र सोध्ने होइन, यहाँ जसलाई पनि फ्री छ। तर आजको चर्चमा हो यो पनि कमजोरी क्षेत्र हो। आजको चर्चमा अर्को कमजोरी क्षेत्र के हो थाहा छ? ग्याम्लिङ, के अरे तास खेल्ने, क्यासिनोमा जाने। जो पनि ग्याम्लिङ गर्छ नि, जो पनि तास। र एकजना भाइले भन्यो, दाजु म त लटरी खेल्दा नि फास्टिङ बसेर खेलेको नि भन्यो। तर अन्त्यमा गएर साथीले प्रभुसँग कन्ट्र्याक्ट गरेछ कि प्रभु पऱ्यो भने चाहिँ म पास्टरहरूलाई कार किनिदिन्छु भनेर कन्ट्र्याक्ट गरेछ। भरे त साथीको त फास्टिङ बसेर पनि परेन रहेछ। आजको विश्वासीहरू चर्चमा भेटिहाल्नुको लागि चाहिँ पैसै छैन, तर लटरी खेल्नुको लागि चाहिँ आमामामामामा गएर ठ्याक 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 पारिरहेको हुन्छ। परिहाल्छ कि परिहाल्छ कि परिहाल्छ कि। त सबैले मसँग भन्नु त, परमेश्वरले तपाईँलाई चाहिँ धनी बनाउने हो भने लटरीबाट बनाउनुहुन्न। लटरी के हो थाहा छ? अर्कालाई लुटेको, लुटेको यो। अब लटरीको यसमा नि लुटेर लटरी भएको थियो। आजको मण्डलीमा हेर्नु, कस्तो आत्मिक विश्वासीहरू पनि पास्टरसँग लुकेर गएर लटरी ठ्याक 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 पारेर आइरहेको छ, स्क्रच गरिरहेको हुन्छ नि। कतिजना त ख्याक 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 पारिरहेको हुन्छ। लटरी पनि नि यो कमजोर क्षेत्र हो। अनि एकजना व्यक्तिले मलाई भन्यो, लटरी खेल्ने मान्छे चाहिँ नि त्यो खैनी खाएको मान्छे जस्तै नि, रक्सी खाने मान्छे जस्तै नि, त्यो नसा भएको जस्तो लटरी पनि हो। अनि आजको सबभन्दा कमजोरी क्षेत्र के हो थाहा छ? खाना। सबैले भन्नु त भात भन्नुहोस् त। अहिले त भात मात्रै होइन नि, चाउमिन पनि भन्नुपर्छ। मलाई सबभन्दा सहनै नसक्ने चाहिँ चटपटे हो। म चटपटे चाहिँ जतिखेर दियो भने पनि खान्छु होला जस्तो लाग्छ। तर जति कमजोरी क्षेत्र मेरो हो नि, शैतानले मलाई त्यति नै एट्याक गर्छ। कतिजनाले, एकजना भाइ बाइबल स्कुलमा फास्टिङ राखेछ, अनि अन्तिममा गएर यो भाइलाई बेलुका खाना दिएछ। अनि यस्तो हेरेर त भनेछ, भातलाई हेरेर, आज कि तिमी मर्छौ कि म मर्छु भनेछ। भात देखेपछि अहिलेको मान्छे के भएको छ? त्यहाँदेखि अर्को चाहिँ के हो थाहा छ? छाडा पिक्चर हेर्ने। म कति पनि शर्म लाग्दैन यो प्रचार गर्दा, किन थाहा छ? यी मध्येमा पनि कतिजना हुनुहुन्छ तपाईँ इच्छा त हाँसिरहनु भएको छ, डाबरलाल दन्तमञ्जनले मस्काको दाँत त हो, कति सेतो छ कति सेतो। तर तपाईँको एक्लो कोठामा तपाईँको इयरफोन लगाएर हेर्दाखेरि चाहिँ नि तपाईँको कसैले पनि देख्दैन। छाडा पिक्चर हेर्ने मान्छेहरू पर्याप्त चर्चमा छ। अनि अमेरिकाको तथ्याङ्क अनुसार चाहिँ 60% भन्दा ज्यादा पास्टरहरूले एक न एक दिन चाहिँ छाडा पिक्चर हेरेको नै हुन्छ अरे। अब पास्टरले त हेर्छ भनेपछि त विश्वासी त कति लुकेर हेर्छ हेर्छ नि। यसै कारणले गर्दाखेरि त यो कमजोर क्षेत्र हो। यीशु जब कमजोर हुनुभयो, उहाँ कमजोरी चाहिँ कुनै कुरोमा पनि होइन, उहाँको कमजोरी क्षेत्र चाहिँ भोक थियो। त्यही कुरोमा पहिलो एट्याक के गर्यो? तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस्, किनभने तपाईँ के हुनुहुन्छ? भोको हुनुहुन्छ। सबैले भन्नु त हालेलुया। अब यहाँ हेर्नुहोस् है, अर्को तेस्रो पोइन्ट चाहिँ के हो त भन्दा तपाईँको खाँचोले तपाईँलाई नबदलोस्। यीशुको खाँचो के थियो? रोटी थियो। सबैले भन्छ रोटी थियो। तर उहाँले भोक भएको बेलामा, रोटी भएको बेलामा पनि उहाँको खाँचोले उहाँलाई परिवर्तन गर्यो। उहाँले हो शैतान तिमीले ठिक त भन्यौ त, यहाँ आऊ, आऊ, म यो ढुङ्गालाई छु मन्तर छु मन्तर यीशुको नाममा, यहोवाको नाममा म ढुङ्गालाई रोटी बनाउने छु भनेर उहाँले उहाँको खाँचोले उहाँलाई सम्झौता गर्न लगाएन। आज विश्वासीको खाँचोहरू पनि तपाईँको के अरे इन्सुरेन्स तिर्ने होला, तपाईँको मोर्गेज तिर्ने होला, तर यो खाँचोले पनि, यो निडले पनि तपाईँलाई प्रभुको दसवंश हाल्नुबाट हो नबदलेको। तपाईँको खाँचो होला तपाईँको श्रीमतीलाई माया गर्नको लागि नबदलेको, श्रीमानलाई आदर गर्नको लागि नबदलेको होस्, तपाईँको पवित्रताको लागि नबदलेको होस्। सबैले मसँग भन्नु आमेन। 4 पोइन्ट चाहिँ शैतानको परीक्षा जहिले पनि तपाईँको लागि के हो थाहा छ? सुझाव हो। सबैले भन्नु त सुझाव हो। कतिजनाले मलाई भन्छ कि पास्टर बाबु मेरो लागि प्रार्थना गरिदिनु। के भयो? शैतानले मलाई गर्नु गर्यो भन्छ। अनि म भन्छु के गर्यो नि भन्छु कि, अनि शैतानले मलाई त नि एकदम बियर खाने बनायो। अनि म भन्ने गर्ने गर्छु, ओ बियरको बोतल ल्याएर चाहिँ तपाईँलाई शैतानले कहिले दिएको छ हो भन्छु नि म। कहिले दिएको छ? कहिले पनि बियरको बोतल उगारेर तपाईँलाई ओ रिठे ल खा भनेर दिएको छ शैतानले? शैतानको परीक्षा जहिले पनि सुझाव गर्ने कि नगर्ने चाहिँ तपाईँको हातमा छ। सबैलाई भन्नु हालेलुया, हालेलुया। अब तर म मेन पोइन्टमा आउँदैछु। 3 पदले के भन्दछ? तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी होऊन् भनी किन आज्ञा दिनुहोस्। 4 पदले भन्दछ कि यीशुले भन्नुभयो, तर यीशुले जवाब दिएर भन्नुभयो लेखिएको छ। सबैले भन्नु लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक, सबैले भन्नु हरेक। हेर्नुहोस् है, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा मात्रै होइन, बाइबलमा लेखेको हरेकबाट, हरेक वचनबाट तपाईँ जीवित हुनुहुनेछ। 5 पदले भन्दछ, हो तर दिवोलसले शैतानले उहाँलाई पवित्र नगरमा लगेर उहाँ पहिला कहाँ परीक्षा गर्यो? सबैले भन्नु त मरुभूमिमा। सबैले भन्नु त मरुभूमिमा। तर अब कहाँ लगे थाहा छ? तपाईँले पवित्र नगरको मन्दिरको टापुमा लगेर शैतानले के भन्न थाल्यो? यहाँ तपाईँले के देख्नुहुँदछ 5 पदमा? 5 त तब शैतानले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गर्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूलाई जिम्मा तिमीलाई दिनुहुनेछ र तिनीहरूले हो तिमीलाई आफ्नो हात हातै थाम्नेछौ, न त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तर यीशुले फेरि पनि भन्नुभयो, लेखिएको छ। सबैले भन्नु लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। अब हामी 7 पदसम्म आइपुग्यौँ है, 7 पदसम्म आइपुग्यौँ। त 8 पद फेरि म पढ्न चाहन्छु। फेरि शैतानले उहाँलाई एउटा अल्गो पर्वतमा लगेर, सबैले भन्नु त अल्गो पर्वतमा। हेर्नुहोस् है, पहिला कहाँ लग्यो शैतानले? पहिला कहाँ लग्यो शैतानले? पहिला मरुभूमिमा। सबैले भन्नु मरुभूमिमा। अब उहाँले पहिला, अनि शैतानले कहाँ लग्यो? मन्दिरको टापुमा लग्यो। सबैले भन्नु मन्दिरको टापुमा। अब मन्दिरको टापुदेखि चाहिँ कहाँ लग्यो त भन्दाखेरि चाहिँ यीशु शैतानले कहाँ लग्यो त भन्दाखेरि चाहिँ हो त्यो पहाडमा लग्यो। अनि इङ्ग्लिसको एउटा अनुवादले भन्दछ यस्तो अल्गो पहाडमा लिएर गएको छ। अब हेर्नुहोस् है, शैतान यति झोँकी छ नि, यति पर्सिस्टेन्ट, एकोहोरो छ, एकोहोरो छ। सबैले भन्नु त एकोहोरो छ। कतिजना विश्वासीहरूभन्दा पनि एकोहोरो छ। उसले एउटा परीक्षा मात्रै गरेन। अनि जब शैतान आउँछ नि, ऊ एउटा परीक्षा मात्रै लिएर आउँदैन, ऊ चाहिँ अप्सन राखेर आउँछ। यसलाई मैले मरुभूमिमा हराइन भने पनि म मन्दिरमा त हराउँछु नि, मन्दिरमा हराइन भने पनि म कहाँ हराउनेछु? म त्यो डाँडाको माथि हराउनेछु। तर मलाई मन परेको कुरो चाहिँ के हो त भन्दा शैतान जति प्रिपेयर भएर आएको छ, हाम्रो यीशु त्योभन्दा धेरै प्रिपेयर हुनुभएको छ। हालेलुया। तर केद्वारा प्रिपेयर हुनुभएको छ थाहा छ? वचनद्वारा। सबैले भन्दा वचनद्वारा, सबैले भन्दा वचनद्वारा। थिङ्क, सोच्नुहोस्। अब तपाईँले 3 अध्यायमा यीशु बप्तिस्मा लिनु हुँदाखेरि 3वटा कुरा भएको छ। तर यहाँ परीक्षा गर्दाखेरि तपाईँले त्यो स्वर्गीयबाट वाणी सुन्नुभयो? सुन्नुभयो? सबैले भन्दा सुनेनौ भन्नु त। तपाईँले यहाँ स्वर्गीयबाट ओ पवित्र आत्मा आएको छ? छैन। छैन भन्नुहोस् त। स्वर्गीय उग्रिएको छ? छैन। स्वर्गीय दूत आएको छ? छैन। शैतानले के गर्दैछ? मरुभूमिबाट मन्दिरको टापुमा लाँदैछ, टापुदेखि त्यो पहाडको टापुमा लाँदैछ। अर्को भाषाले भन्यो भने नि, म तपाईँलाई एउटा कुरा बताउन चाहँदछु। उहाँ चाहिँ उजाड स्थानमा पनि भोकै हुनुहुन्थ्यो, माथि पनि भोकै हुनुहुन्थ्यो, अनि माथि डाँडामा लाँदा पनि भोकै हुनुहुन्थ्यो। तपाईँ आफै विचार गर्नुहोस् त, शैतानले यीशुलाई यतै लाँदैछ, उतै लाँदैछ, यतै लाँदैछ, उतै लाँदैछ। तर जब बप्तिस्मामा लिनुभयो शैतानले, बाइबलले भन्दछ बप्तिस्मा लिनु हुँदाखेरि उहाँलाई पवित्र आत्मा पनि आएको थियो, बप्तिस्मा लिनु हुँदाखेरि स्वर्ग पनि उग्रिएको थियो, बप्तिस्मा लिनु हुँदाखेरि चाहिँ बाइबलले भन्दछ स्वर्गबाट बाणी पनि आएको थियो। तर जब उहाँलाई समस्या पर्यो नि, कोई व्यक्ति पनि आएको छैन। अनि आज पनि तपाईँ त्यस्तै स्टेजमा हुनुहुन्छ होला, तर यो अवस्थामा जब तपाईँलाई स्वर्गीय शून्य लाग्छ, जब परमेश्वरको दासहरूले गरेको प्रार्थनाले पनि काम गर्दैन, जब आफैले गरेको प्रार्थनाले पनि काम गर्दैन, जब तपाईँले दिएकोबाट धेरै दिनुहुन्छ, कम्ती कट्नी गर्नुहुँदछ, तपाईँ धेरै प्रार्थना गर्नुहुँदछ, तर बदलावको जीवन तपाईँ देख्नुहुन्न। तपाईँको मण्डलीको लागि तपाईँ प्रार्थना गरिरहनु भएको छ, प्रभु मलाई बढाउनुहोस्, हाम्रो मण्डलीलाई बढाउनुहोस्, तपाईँले हाम्रो मण्डलीमा तपाईँले आश्चर्य कर्म गर्नु, त्यो अन्तरे दाजुलाई तपाईँले गर्नु, त्यो जन्तरे दाजुको परिवारमा तपाईँले काम गर्नुहोस् भनेर जसै तपाईँ भन्दै हुनुहुन्छ नि, तर पनि तपाईँले कुनै पनि सहायता पाउनुहुन्न। के गर्नुहुँदछ जब तपाईँ स्वर्गीयले तपाईँको लागि कुनै पनि मद्दत नगरेको बेलामा के गर्नुहुँदछ? अलिकति अगाडि त परमेश्वरको महिमाको काम तपाईँ देख्नुहुँदछ, तर अलिकति पछाडि त एउटा परीक्षा होइन, दुईटा परीक्षा होइन, तीनवटा परीक्षा, जतिखेर मेरो पेटमा रोटी छ, ओ खाना छ, त्यतिखेर परीक्षा आएन। तर जब म ड्राई छु, जतिखेर मेरोमा बल छैन, जतिखेर मेरोमा सामर्थ छैन, जतिखेरमा मेरोमा केही कुरो छैन, शैतानले यतै लाँदैछ उतै लाँदैछ, शैतानले मलाई ओ यतै लाँदैछ उतै लाँदैछ, शैतानले भन्दैछ यदि परमेश्वरको पुत्र हो भने ओ तिमीले यो डुङ्गालाई रोटी बनाइदियो। परमेश्वरको वचनले भन्दछ, शैतानले भन्न लाग्यो कि परमेश्वरको पुत्र हो भने तपाईँ यो मन्दिरबाट हाम फाल्नुहोस्। तर येशूले के भन्नुभयो? हरेक परीक्षामा उहाँले के गर्नुभयो? स्वर्गीयले उहाँलाई सहायता नगर्दाखेरि पनि नि उहाँले लेखिएको वचन बोल्नुभयो। हालेलुया। तपाईँको सहायता कहाँबाट आउँछ थाहा छ? लेखिएको वचन नि जब मुखबाट बोल्न थाल्नुहुन्छ नि, तब तपाईँको सहायता सुरु हुन थाल्दछ। जब मैले प्रार्थना गरेँ, फास्टिङ बसेँ, प्रभु हामीलाई पनि नानी दिनुहोस् न, हामी पनि तपाईँको सेवा गर्ने व्यक्ति हो, हामीलाई पनि स्वर्गीयले काम गरेको जस्तो लागेन, हामीलाई पनि परमेश्वरको निगाह पाएको जस्तो लागेन हामीलाई पनि। अनि आज पनि तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ प्रभु तपाईँले कहिले चाहिँ काम गर्ने? अलिकति अगाडि त तपाईँले मैले गरेको प्रार्थनाबाट चाहिँ छ्याती काम गर्नुहुन्थ्यो, तर अहिले म समस्यामा हुँदाखेरि ओ यहाँ बाइबलले भन्दछ यीशु समस्यामा हुँदाखेरि त्यहाँ स्वर्गीय पनि उग्रेको छैन, फेरि त्यहाँ ओ स्वर्गीयबाट बाणी पनि आएको छैन, ओ त्यहाँ बाइबलले भन्दछ पवित्र आत्मा पनि आएको छैन। तर जब कोही कुरो नआउँदाखेरि नि यीशुकोमा परमेश्वरको वचन थियो। सबैले भन्नु वचन थियो। जब वचन थियो नि, उहाँले यो वचन चाहिँ मुखबाट बोल्न लाग्नुभयो। उहाँले के भन्नुभयो? लेखिएको छ मानिस रोटीले मात्रै होइन, परमेश्वरको हरेक वचनले बाँच्दछ। तपाईँलाई पनि कोही कोही बेला परमेश्वरको अभिषेकले काम नगरेको जस्तो लाग्छ, तपाईँलाई पनि परमेश्वरबाट कसरी आश्चर्य कर्म पाउने लाग्छ, तर कुनै कुरोले पनि तपाईँलाई साथ नदिँदा नि परमेश्वरको वचन जो चाहिँ स्वर्गीय र पृथ्वी बनाउने स्वयं परमेश्वरको वचनले भन्दछ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो। औ वचन को हुनुहुन्छ? वचन को हुनुहुन्छ? परमेश्वर। सबैले भन्नु परमेश्वर हुनुहुन्छ। म चाहिँ अहिले चाहिँ अब पर्खिन छोडेको छु। मलाई पवित्र आत्माले काम नगर्दाखेरि पनि नि म पर्खिन छोडेको छु। मेरोमा कुनै परमेश्वरको दासले भविष्यवाणी नगर्दाखेरि पनि म पर्खिन छोडेको छु। हो, मेरोबाट कुनै पनि आवाज परमेश्वरको नआउँदाखेरि पनि मैले पर्खिन छोडेको छु। किन मलाई थाहा भयो अब यीशुको जीवनमा नि अलिकति अगाडि जुन पवित्र आत्माले काम गर्यो, अलिकति पछाडि त्यही पवित्र आत्मा फेरि आउनुभएको छैन। अलिकति अगाडि चाहिँ त्यही पवित्र स्वर्ग उग्रिएको छ, तर अलिकति पछाडि स्वर्ग उग्रिएको छैन। तर बाइबलले भन्दछ यीशु फेरि स्वर्ग उग्रियोस् भनेर वेट गर्नु भएन, प्रतीक्षा गर्नु भएन। उहाँले चाहिँ के गर्नुभयो? लेखिएको वचन। सबैले भन्नु लेखिएको वचन। के गर्नु थाल्नुभयो? मुखबाट। सबैले भन्नु मुखबाट। सबैले भन्नु मुखबाट। सबैले भन्नु मुखबाट। के बोल्नुभयो? लेखिएको। सबैले भन्नु लेखिएको। सबैले भन्दा लेखिएको। तपाईँ डक्टरलाई ल्याउनुहुन्छ कि तपाईँ प्रिस्क्रिप्सन लिएर आउनुहुन्छ? तपाईँ जब हस्पिटलमा जानुहुन्छ डक्टरलाई लिएर आउनुहुन्छ कि लेखेको पर्ची लिएर आउनुहुन्छ? त्यसरी नै हाम्रो पनि लेखिएको पर्ची छ यहाँ। हाम्रो पनि मुखबाट बोल्नुपर्छ। बिरामी हुनुहुन्छ, यीशुले खानुभएको कोराको चोटले म निको भएको छु। सबैले भन्नु आमेन। सबैले भन्नु आमेन। तपाईँ अभावमा बाइबलले भन्दछ परमप्रभु मेरो गोठालो हुनुहुन्छ। तर उहाँले शैतानलाई, शैतान एकैछिन एकैछिन, मलाई कति परीक्षा गरेको, म 5 मिनट प्रार्थना गरेर आउँछु, म परमेश्वरको आवाज फेरि पनि आएर सुन्नु आउँछु। बाइबलले यसरी भनेको छैन। तर बाइबलले के भन्दछ? शैतानलाई फेल खुवाउनुको लागि नि यीशुले लेखेको वचन। सब जब पनि म यो पद पढ्छु नि, मलाई एक तरिकाको एनर्जी आउँछ। हो, मलाई धेरै मान्छेले हात राखेर प्रार्थना गरेको छैन, धेरै भविष्यवाणी मैले सुनेको छुइनँ मेरो बारेमा। हो, भविष्यवाणी गलत भन्न चाहेको होइन, तर मलाई धेरै मान्छेले भविष्यवाणी नगर्दाखेरि पनि, मेरोमा धेरै मान्छेले हात नराखेर प्रार्थना नगर्दाखेरि पनि नि परमेश्वरको काम चाहिँ मेरो जीवनबाट भइरहेको छ। किनभने म चाहिँ अब स्वर्गीय उग्रियोस् भनेर होइन, मेरोमा चाहिँ अब पवित्र आत्मा फेरि आओस् भनेर होइन, तर म चाहिँ लेखेको वचन, सबैले भन्नु लेखेको वचन। लेखेको वचन कहाँबाट? मुखबाट बोल्नु। सबैले भन्नु मुखबाट बोल्नु। हेर्नुहोस् है, यीशुले मरुभूमिमा पनि लेखिएको वचनमा भरोसा गर्नुभयो, त्यो मन्दिरको अर्को जग्गामा पनि लेखिएको वचनमाथि भरोसा गर्नुभयो, अनि माथि पनि उहाँले लेखेको वचन चाहिँ मुखबाट बोल्नु भएको छ। तपाईँको आश्चर्यकर्म कसरी आउँछ थाहा छ? जब तपाईँलाई कुनै कुरोले साथ दिँदैन नि, सबैले भन्नु मुखबाट, सबैले भन्नु मुखबाट, सबैले भन्नु मुखबाट। यदि म यीशुको जग्गामा हुनु भने नि भन्थ्यो होला, ओ पिता, म अलिकति अगाडि पानीको बप्तिस्मा लिँदा मलाई पवित्र आत्मा चाहिएको थिएन नि, मलाई पवित्र आत्मा चाहिँ अहिले चाहिएको छ। म यो मरुभूमिमा शैतानले मलाई परीक्षा गर्दैछ। म भन्थेँ होला, स्वर्ग किन उघारेको त्यतिखेर, अहिले मलाई चाहियो पवित्र पानीको बप्तिस्मा लिँदाखेरि त्यतिखेर होइन नि, मलाई चाहिएको चाहिँ अहिले हो। जहाँ मन्दिरको अर्को जग्गामा लगेर शैतानले परीक्षा गर्दैछ। अनि तपाईँ पनि भनिरहनु भएको होला, ओ प्रभु मलाई तपाईँले क्या यो अमेरिका आउँदाखेरि त पर्याप्त आशिष दिनुभयो, तर जसै म समय काट्दै गएँ काट्दै गएँ, मेरो बुढा पनि बिग्रिँदैछ, मेरो नानीहरू पनि बिग्रिँदैछ, मेरो घरको वातावरण राम्रो छैन, मेरो मण्डलीको वातावरण राम्रो छैन। तर परमेश्वर आज तपाईँलाई के भन्दै हुनुहुन्छ? परमेश्वर भन्दै हुनुहुन्छ, ओ तेरो त्यो समस्याको माझबाट पनि जब तेरो आफ्नै प्रार्थनाले काम गरेको छैन, तेरो आफ्नो दियाइले काम गरेको छैन, तेरो आफ्नो कुनै कुरोले पनि काम गरेको छैन, कुनै अगमवक्ता आएर पनि तँलाई भविष्यवाणी गर्दैन, तर प्रभु के भन्दै हुनुहुन्छ? अब तेरो समय हो, तेरो मुखबाट त्यो परिस्थितिहरूमा भविष्यवाणी गर्ने समय हो। हालेलुया, हालेलुया। म चाहिँ अब पर्खिन छोडेको छु। म आग्रह गर्न चाहँदछु, तपाईँ पनि नपर्खिनुहोस्। समस्या छ, आश्चर्यकर्म चाहिएको छ, कहीँबाट सहायता मिलेको छैन, तब बोल्न थाल्नुहोस्। के बोल्ने? लेखिएको वचन। सबैले भन्दा लेखिएको वचन, सबैले भन्दा लेखिएको वचन। हाम्रो मण्डली सानो थियो, हाम्रो मण्डली एक सालसम्म 16 जना मात्रै थियो, 16 जना होइन 8 जनासम्म मात्रै थियो। जहिले पनि त्यो 8 जनालाई हेर्दाखेरि सेवका छोड्नु मन लागिहाल्थ्यो। एक वर्षसम्म पनि 8 जनाको इच्छा अनुहार हेर्दै बस्दा त कस्तो चाहिँ हुन्छ। तर हामीले लेखिएको वचनले के भनेको छ थाहा छ? म तँलाई घटाउने होइन, म तँलाई बढाउने छु। म तँलाई हिजोको महिमामा होइन, आउँदो महिमा धेरै बनाउने छु। बाइबलले के भनेको छ थाहा छ? तँलाई म महिमादेखि अर्को महिमामा लिएर जानेछु। सबैले मसँग भन आमेन। म यो के अरे यो मण्डलीलाई, यो विश्व ज्योति मण्डलीलाई के उत्साह गर्न चाहँदछु भने, तपाईँको भविष्य आज जहाँ हुनुहुन्छ त्यो होइन, तर जब तपाईँ बोल्न थाल्नुहुन्छ नि, के बोल्न थाल्ने? लेखिएको वचन। सबैले भन्नु त लेखिएको वचन। तपाईँ बिरामी हुनुहुन्छ नि, तपाईँ बिरामको कुरा नगर्नुहोस्, तर लेखिएको वचनको कुरा गर्नुहोस्। यीशुले के गर्नुभयो? मरुभूमिको कुरा गर्नु भएन नि, शैतान त कत्रो रहेछ, म त भएको छु भनेन नि। यीशुले आफ्नो परिस्थितिको बारेमा कुरा गर्नु भएन, तर उहाँले के गर्नुभयो? आफ्नो परिस्थितिबाट माथि आएर यीशुको वचनलाई मुखबाट बोल्नुभयो, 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 बोलेको बोले गर्नुभयो। हाम्रो विश्वासी चाहिँ यीशुको नाममा म कोराको चोटले निको भएको छु। शैतानले चाहिँ के भन्दैछ भित्रबाट, तेरो स्वर त भित्रै दोपिसक्यो त के हो? यीशुले के भन्नुभयो? लेखिएको छ।
मानिस रोटीले मात्र होइन, परमेश्वरको जीवित वचनले बाँच्दछ। लेखिएको छ, परमेश्वरलाई कहिले परीक्षा नगर्नु। उहाँले आफ्नो प्रार्थनामा पनि नि भरोसा गर्न सक्नुहुन्थ्यो, किनभने अलिकति अगाडि 40 दिन 40 रात मात्रै उपवास बसेर आउनु भएको थियो। तर उहाँले आफ्नो प्रार्थनाको जिन्दगीमा पनि भरोसा गर्नु भएन। तर उहाँले केमा भरोसा गर्नुभयो थाहा छ? लेखिएको वचन। सबैले भन्दा लेखिएको वचन। आजको विश्वासीहरू नि बोल्दै बोल्दैन, परमेश्वरबाट आश्चर्य कर्म पाउँदछ, बोल्दै बोल्दैन। मेरो छोरी नि, छोरी त जन्मियो कि 1 वर्षसम्म 2 वर्षसम्म नि यस्तो तग्लो थियो नि, कसैले अहिले सेभ गरेको जस्तो नि, जसले पनि आउँथ्यो यत्रो पुक्लुक्क थियो कि नानी, अबै कति राम्रो छोरा रहेछ भन्थ्यो क्या। अनि म भन्थेँ ए छोरा होइन हौ छोरी हो भन्थेँ। अनि कपाल त छैन त भन्थ्यो। अनि मेरो पालो एक दिन त कौशिला र मेरो पालो नभएको च्याप्पै त्यो कपाल नभएको त्यो टाउकोमा हात राखेर चाहिँ हिस्सुको नाममा त्यो कपाल आउनुपर्छ भनेर प्रार्थना गरेको, आउनु त आयो, तर चाइनिज स्टाइलको पो आयो फेरि। अहिले त यति सिल्की छ नि, यति सिल्की छ। हाम्रो विश्वासीहरू चाहिँ नि सुन्नुहोस्, अहिले पनि म मेरो नानीलाई कसरी प्रार्थना गर्छु थाहा छ? हात राखेर प्रार्थना गर्दाखेरि यो नानी चाहिँ नि गाउँ गाउँ, सहर सहर, राष्ट्र राष्ट्रमा गएर प्रचार गर्ने प्रचारिका हुन्छ। मेरो नानीले पनि त बदमास गर्छ, तर म के भन्दिनँ थाहा छ? बदमास भन्दिनँ कहिले पनि। किन आज त्यो बदमास हो, तर त्यो भविष्यको बदमास होइन नि। म त कतिबार भन्ने गर्ने गर्छु कि मण्डलीमा कति चकचके पनि त हुन्छ नि त, एउटा बेन्चदेखि उफ्रिएको अर्को बेन्चमा 5वटा बेन्चको पर पुग्छ नानीहरू, त्यति छिटो उफ्रिन्छ। अनि कतिजनाले भन्छ यो त बाख्राको पुच्छर खाएको थियो के हो? अनि म भन्छु बाख्राको पुच्छर खाएको होइन, कि त दुइटै तरिकाको हुनुपर्छ। हेर्नुहोस् है, कि त परमेश्वरले तपाईँलाई ट्रेनिङ दिइरहनु भएको हुन्छ त्यो नानीद्वारा, कि त तपाईँले पहिला पनि तपाईँ पनि त्यस्तै बदमास हुनुहुन्थ्यो, आज कटनी गर्दै हुनुहुन्छ, आज कटनी गर्दै हुनुहुन्छ कतिजना। एकजना प्रभुको दासले भन्छ छोरालाई बदला लिनु छ भने बिहे गराइदिनु अरे, अनि बिहे गरायो भने नानी होस् अरे, अनि नानी भएर पनि 12 बजी उठोस् अरे, अनि 12 बजी चाहिँ त्यो बाबुआमा उठ्नु पर्दाखेरि चाहिँ नि त्यो बाबुको बदला पुरा भइहाल्छ अरे। मैले तपाईँलाई के भन्न चाहेको भन्दाखेरि यीशु ख्रिस्टलाई पनि कुनै पनि सहायता आएको छैन, तर के यीशुले परमेश्वरबाट आश्चर्यकर्म पाउनु भएन? पाउनुभयो। सबैले भन्दा पाउनुभयो। 11 पद हामी सबैले पढौँ त। 11 पद, 11 पद, 11 पद, 11 पद पाउनुभयो? त हामी एक साथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। तब दिवलोसले उहाँलाई छोडेर गयो, स्वर्गीयदूतले आएर उहाँको सेवा टहल गरे। को गयो अरे? सबैले भन्दा शैतान भन्नुहोस् न। को छोडेर गयो? सबैले भन्दा शैतान। तर को आयो? अलिकति अगाडि त आएन नि त फेरि। तर यहाँ बाइबलले के भन्दछ? जब स्वर्गीय दूत चाहिँ आयो तब शैतान गयो, तब को आयो? स्वर्गीय दूत आयो। यीशुले नि 3 चोटिसम्म नि परमेश्वरको लेखिएको वचन मुखबाट बोल्दाखेरि चाहिँ नि स्वर्गीयमा स्वर्गीय दूत पनि बस्नु सकेन। ऊ त गयो त स्वर्गीय दूत त हतार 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 हतार, यीशुलाई साह्रो पर्यो, यीशुलाई साह्रो पर्यो भनेर आउँदा आउँदै आउँदा आउँदै नि शैतान कहिले भाग्यो भाग्यो। तर कसरी भाग्यो थाहा छ? लेखिएको वचन। सबैले भन्छ लेखिएको वचन। आजको विश्वासीहरूले लेखिएको वचन बोल्दैन नि मुखबाट। के बोल्छ थाहा छ? अन्तरीले के भन्यो, जन्तरीले के भन्यो, फल्ना पास्टरले के भन्यो। तर येशूले चाहिँ नि कसले के भन्यो, कसले के भन्यो, कसले के भन्यो भन्दा पनि नि ज्यादा चाहिँ परमेश्वरको वचन बोल्नु भएको छ। हालेलुया। पवित्र आत्मा आएको छैन, तर के बोल्नुभयो येशूले? लेखिएको वचन। हो, त्यहाँ स्वर्गबाट वाणी आएको छैन, तर परमेश्वरको लेखिएको वचन बोल्नुभयो। हो, त्यहाँ पवित्र स्वर्ग फेरि पनि उग्रिएको छैन, तर लेखिएको वचन बोल्नुभयो। जसले लेखिएको वचन बोल्छ नि, सबैले मसँग भन्नु त, जसले लेखिएको वचन मुखबाट बोल्छ, स्वर्गको सहायता त्यो व्यक्तिको लागि लाउँछ।
को कोलाई स्वर्गीयबाट सहायता चाहिन्छ? चाहिन्छ? चाहिन्छ भने नि यीशुले स्वर्गीयले सहायता नगर्दा पनि नि स्वर्गीयको सहायता उहाँले मुखको बोलीबाट नै आफ्नो जीवनमा ल्याउनु भयो। कहिलेसम्म बोल्नु थाहा छ? यीशुले कहिलेसम्म बोल्नुभयो? जब शैतान गएन र स्वर्गीयदूत आएन। कहिलेसम्म बोल्ने थाहा छ? जबसम्म डायबिटिज जाँदैन र स्वास्थ्य आउँदैन। तर बोलेको बोलै गर्नु पर्यो नि। यीशुले त 3 चोटि बोल्नु पर्यो शैतानलाई भगाउनुको लागि। हामी चाहिँ यीशुको नाममा चा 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 भन्छ कि शैतान त जाँदैन त, एकचोटि जा भनेर हुन्छ र। अर्को कुरो म तपाईँलाई बताउन चाहन्छु, बोल्दा नि इमोसनल प्रार्थना कहिले पनि नगर्नु। जो व्यक्तिले लेखिएको वचन मुखबाट ज्यादा प्रार्थना गर्छ नि, त्यो व्यक्तिले छिट्टो उत्तर पाउँछ। कोही कोही बेला म प्रतिज्ञा गरेको हुन्छु कि मेरो छोरीलाई म म्याकडोनल्ड लान्छु, भोलिपल्ट बिहानै उठेर daddy let's go let's go, अनि म भन्छु अनि तपाईँले हिजो भनेको होइन म्याकडोनल्ड लान्छु, हेर मैले भनेको कुरो मलाई याद दिलाउँदाखेरि अब मैले लिएर जानु पऱ्यो नि त, परेन? परमेश्वरले पनि त के भन्नुभएको छ, म तँलाई सामर्थ्य दिनेछु। जब मेरो मुखले भने तपाईँले मलाई सामर्थ्य दिनुहुन्छ, त परमेश्वरले त्यही कुरा गर्नु पर्यो। सबैले मसँग भन्नु त आमेन, हालेलुया। तर अब यहाँ लेखिएको छ, अब बिरामीले भन्नुहोस्, बिरामी भनेको छ, यहाँ भनेको छ। एकजना व्यक्ति आयो कि मलाई, भाइ कति वर्ष पुग्नुभयो भने, टाइम उमेर त नबताइहाल्नु होला, नबताइहाल्नु होला, यति वर्ष पुग्यो भने, ए 40 पुग्नु अझै रहेछ भने कि, अनि किन भनेको कि 40 पुगेपछि त डायबिटिसले भेटाउँछ नि भने। म त यस्तो रिस उठ्यो नि, कहाँ लेखेको छ यहाँ बाइबलमा 40 पुगेपछि डायबिटिसले भेटाउँछ भनेको छ? कसलाई डायबिटिसले भेटाउँछ थाहा छ? चामल चाहिँ अगाडि राखेर हङ्ग्राले पाङ्रा निलेको निलेको जस्तै खायो भने चाहिँ भेटाउँछ। त्यो हामी मान्छेले केले कुरो भन्छ, के कुरो भन्छ, त्यही कुरो मुखबाट बोली पठाउँछ। तर यीशुले नि जे चाहनुभयो नि त्यो मुखबाट बोल्नुभयो। यीशुले आश्चर्यकर्म पाउनुभयो। सबैले भन्दा आश्चर्यकर्म पाउनुभयो। स्वर्गीय दूत आएको छ। सबैले भन्दा स्वर्गीय दूत आएको छ। यीशुले बोलाउनु भएको होइन। जब उहाँले बोल्नुभयो तब स्वर्गीय दूत आयो। म भन्ने गर्ने गर्छु हाम्रो चर्चमा, कहिलेसम्म बोल्ने? जहिलेसम्म तपाईँ परमेश्वरको आश्चर्यकर्म पाउनुहुन्न, जब तपाईँको मण्डलीबाट समस्या जाँदैन, जबसम्म तपाईँको पति सुध्रिँदैन तबसम्म बोलिराख्नुहोस्। जबसम्म परमेश्वरको स्वर्गीय दूत आउँदैन तबसम्म बोलिराख्नुहोस्। के बोल्ने? सबैले भन्छ लेखिएको वचन। मेरोमा नानी हुँदा नि नहुँदा नि मैले लेखिएको वचन मुखबाट बोलेको बोले गरेँ। परमप्रभु विनय र कौशिलाको गोठा लाउनुहुन्छ। विनय र कौशिलालाई नानीको अभाव हुँदैन। परमप्रभुको खोजी चाहिँ विनय र कौशिलाले गर्नेछ र विनय र कौशिलालाई हो कुनै उत्तम कुरोको अभाव हुँदैन। बोलेको बोले बोलेको बोले 7 महिनासम्म बोले मैले, अनि अझै पनि म बोल्छु, अझै पनि बोल्छु। म पनि बिरामी हुन्छ। यीशुलाई पनि समस्या हुँदाखेरि उहाँले समस्याको कुरा गर्नुभयो कि लेखिएको वचनको कुरा गर्नुभयो? दिदीबहिनीहरू भन्नुहोस् त के को कुरा गरे? तपाईँको बुढाले पनि गुन्डा जस्तो व्यवहार गर्दा पनि लेखिएको वचन कुरा गर्नु। तपाईँको बुढीहरू पनि मद्रासी गुन्डेनी जस्तो देख्दाखेरि नि परमेश्वरको लेखिएको वचनको कुरा गर्नु। किनभने जसले लेखिएको वचनलाई मुखबाट घोषणा गर्छ नि, स्वर्गीयको ध्यानलाई आकर्षण गर्छ। सबैले मसँग भन आमेन। हेर्नुहोस् है, अब म तपाईँलाई एउटा कुरा भनेर अन्त गर्न चाहन्छु। जब यीशु परीक्षामा पर्नुभयो, उहाँले बाइबल पढ्ने मौका पाउनुभयो? पाउनुभयो? उहाँले प्रार्थना गर्ने मौका पाउनुभयो? पाउनु भएन। उहाँले यति प्रार्थना गर्नुभएको थियो नि पहिला, यति बाइबल पढ्नु भएको थियो नि, समस्या आउँदा फुत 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 बाहिर निकाल्नुभयो। अहिले धेरै मान्छेकोमा यति धेरै क्रेडिट कार्ड छ, त्यो क्रेडिट कार्ड बराबरको पद उनीहरूलाई थाहा पनि छैन। अनि कतिजनाले भन्छ हामी त पढ्नै त जान्दैन, मेरी भाषा हेर्नुको साटो वचन हेर्नु नि बरु, टिभीमा फिल्म हेर्नुको साटो वचन हेर्नु नि। अब फेरि पास्टर बाबु अनि फिल्म हेरेर त दिनै काटिँदैन, क्यामा त काटिन्थ्यो त, क्यामा त काटिन्थ्यो त।
तर मैले तपाईँलाई बताउन चाहेको कुरो के हो त भन्दाखेरि, यीशुले प्रार्थना गर्ने मौका पाउनु भएन, तर पनि तपाईँलाई थाहा छ उहाँले बाइबल पढ्ने मौका पनि पाउनु भएन, तर उहाँमा यति प्रशस्त वचन थियो नि, उहाँले त्यही वचनलाई प्रयोग गर्नुभयो। सबैले मसँग भन्नु त आमेन। मेरो श्रीमती जब मेरो छोरीलाई जन्माउनका लागि डेलिभरी रुममा लग्यो, तब मेरो श्रीमतीलाई भोक लाग्यो। भोक लाग्दाखेरि के भयो भन्दाखेरि उहाँले माग्नुभयो खाना। मैले गएर मागेँ डक्टरलाई, डक्टर खाना दिनु न, मेरो श्रीमती भोकाएको छ भने कि यत्रो एउटा यत्रो कपमा नि आइसै आइस ल्याएर दियो। यस्तो रिस उठ्यो नि मलाई भित्रबाट, भोक लाग्यो आइस पो ल्याएर दिन्छ। अनि उहाँले भन्यो भने यो जन्माउने समय हो, यो खाने समय होइन भन्नुभयो। जन्माउने समय हो, यो खाने समय होइन भन्नुभयो। अनि त्यो दिन मलाई प्रभुले के भन्नुभयो भन्दाखेरि नि, सुन्नुहोस् है, राम्ररी सुन्नुभयो भने नि तपाईँलाई यो यसले बदल्छ, बदल्छ तपाईँको जिन्दगीलाई। सबैले भन्नु त आमेन। त्यो दिन मलाई प्रभुले के भन्नुभयो भन्दाखेरि, जसरी डेलिभरी गर्ने स्त्रीले त्यो क्षण खानु पाउँदैन नि, तर पहिला त खाएको हुन्छ नि त उसले, त्यही खाएको बलबाट उसले नानीलाई पुस गर्नुपर्छ। त्यसरी नै यीशुले पनि के गर्नुभयो, पहिला परमेश्वरको वचन पढेको थियो नि त, समस्या आउँदा त्यही वचनलाई के गर्नुभयो, प्रयोग गरेर शैतानलाई हराउनु भयो। हालेलुया। हाम्रो विश्वासीकोमा वचनै थाहा छैन, पहाडैको कुरा थाहा छ, चक्मे बुढाको कुरा थाहा छ, हिरो हिरोइनीको कुरा थाहा छ, तर यीशुलाई चाहिँ यहाँ पहिला वचन यति थाहा थियो नि। मेरो श्रीमतीले के गर्यो, पहिला खाएको खानाबाट चाहिँ त्यो बलबाट चाहिँ नानीलाई पुस गर्नु पर्दथ्यो। समस्यामा पनि बाइबल पढ्ने समय आउँदैन, प्रार्थना गर्ने समय हुँदैन, तर जब समस्यामा पर्नुहुन्छ पहिला खाएको वचन चाहिँ तपाईँले मुखबाट निकाल्न थाल्नुभयो भने नि शैतान चाहिँ टाप भाग्छ र नि स्वर्गीयदूत तपाईँको लागि सहायता गर्नुको लागि आउँछ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरबाट आश्चर्य कर्म पाएको चाहिएको छ। परमेश्वरको वचनलाई यतिसम्म बोल्नुहोस् न, तपाईँको परिवारमा त्यो भूत जस्तो बुढा नि, शैतान जस्तो बुढा चाहिँ नि स्वर्गीय दूत जस्तो होस्। तपाईँको के अरे यतिसम्म परमेश्वरको वचन बोल्नुहोस् के दसवांश नदिने परिवार पनि चर्चमा नि दसवांश दिने भएको होस्। सबैले मसँग भन्नु आमेन। बोलेको बोले गर्नुहोस्। तर यीशुले के गर्नुभयो थाहा छ? एकताल बोल्नुभयो कि फेरि आएर शैतान गयो कि गएन, गयो कि गएन हेर्नु भएन उहाँले। शैतानले जति एट्याक गर्दैछ नि ब्याक फायर गरिरहनु भएको छ यीशुले। केद्वारा? लेखेको वचनद्वारा। हालेलुया। आज नि म नि अन्य भाषा म पनि बोल्छु है, अन्य भाषा। हाम्रो चर्चमा ज्यादा अन्य भाषा बोल्छ कि, तर अन्य भाषा बोल्ने मान्छे चाहिँ धेरै हारेको देखेको छु। वचन छैन, रियान्दे आला बा सन्दर मान्दे रियान्दे आला मान्दे रामा फायर भनिरहेको छ हो। तर शैतान आउँदाखेरि त फायरले काम गर्दैन नि, परमेश्वरको वचनले काम गर्छ। सबैले त्यो वचनले काम गर्छ। फेरि पवित्र आत्माले नभरिनु भनेको होइन नि, फेरि त्यो पनि चाहिन्छ। हाम्रोमा आगो देख्यो भने ऊ भाग्छ, तर यीशुमा आगो देख्दा पनि शैतान अगाडि आएको छ, अगाडि आएको छ। तर जति अगाडि आएको छ नि यीशुले वचनबाट त्यति नै पछाडि ठेल्नुभयो। केद्वारा? सबैले भन्नु वचनद्वारा। बोल्दैन फेरि विश्वासीलाई वचन चाहिँ थाहा छ हुन्छ कि बोल्दैन। तपाईँले बुढीलाई गएर नि I love you भन्नु पर्यो, गर्दा हुन्छ? नबोल्ने प्रेम त प्रेम नै होइन नि त। विश्वासी हुन्छ, बोल्दैन। बोल्ने विश्वास मात्रै काम गर्छ। सबैले मसँग भन्नु आमेन। बोल्नुहोस्, सबैले भन्दा बोल्नुहोस्। परमेश्वरको आत्मा नआउँदाखेरि पनि नि बोल्नुहोस् त, स्वर्गीय दूत तपाईँको लागि आउँछ। तपाईँको परिवारमा, मण्डलीमा, परमेश्वरको परिस्थितिमा नि बोली परिवर्तन नगर्नुहोस्। परिस्थितिमा तपाईँको मुखबाट परमेश्वरको वचन बोल्नुहोस् के तपाईँको परिस्थिति त्यति नै बदलिन्छ। अनि यहाँ बाइबलले के भन्दछ, मलाई साह्रो मन परेको कुरो चाहिँ के हो त भन्दा, शैतान चाहिँ इङ्ग्लिसले कस्तो भन्छ थाहा छ? The devil has exited. Exited हेर्नु त, यहाँ हेर्नु त, जहीँ तहीँ एक्जिट छ। ऊ गयो अनि को आयो थाहा छ? खुरुरु स्वर्गीयदूत आयो, स्वर्गीयदूत आयो। म त भन्ने गर्ने गर्छु कि समस्या नजैन्जेलसम्म विश्वासी बोलेको बोले गर्ने। परमप्रभु विनय र कौशिलाको गोठालो हुनुहुन्छ। विनय र कौशिलालाई नानीको अभाव हुँदैन। आज पनि बोलेको छ, बुढालाई देख्दाखेरि तिमी शैतान जस्तो देख्छौ, तर शैतान तिम्रो भविष्य होइन। तर तिमी चाहिँ के हुनेछ? तिमी चाहिँ हो त्यो परमेश्वरको भवनमा रोपिएको बोट जस्तै हुनेछ, ऋतुमा फल फलाउनेछ, हो कहिले पाप फैलाउने छैन। हालेलुया, हालेलुया। आजको मण्डलीले सिक्नुपर्ने कुरो चाहिँ के हो? समस्याको माझमा पनि समस्या परिवर्तन गर्ने परमेश्वरको वचन बोल्न आवश्यक छ, बोल्न आवश्यक। सबैले भन्दा बोल्न आवश्यक छ, सबैले भन्दा बोल्न आवश्यक छ, सबैले भन्दा बोल्न आवश्यक छ। परमेश्वरले उत्पत्तिमा 5 दिन बोल्नुभयो, यीशुले मत्तीमा 3 चोटि बोल्नुभयो। उहाँले अँध्यारोलाई हेर्नुभयो, आमा कत्रो अँध्यारो भन्नु भएन। उहाँले अँध्यारोमा के भन्नुभयो थाहा छ? म भन्दछु त्यहाँ उज्यालो होस्। बाइबलले के भन्छ? त्यहाँ उज्यालो हुन। बुढा यस्तो शैतान जस्तो देख्छ क्या, आमा तिमीसँग त बिहे नगरेको भए पनि हुन्थ्यो नि मैले भन्छ बुढीहरू। त्यस्तो होइन, तिमी चाहिँ मेरो प्रिय बुढा हुनेछौ। बोलेको बोलै गर्नु, अनि जति बोल्नुहुन्छ नि त्यति नै उसले फेरि शैतान जस्तो व्यवहार गर्छ बुढा बुढा। एकजना प्रभुको दास हुनुहुन्छ कि 20 वर्षको बादमा पनि बुढीहरूले नि बुढाहरूलाई हेर्दाखेरि त पहिला त तिमी यस्तो थिएनौ त भन्छ अरे, कन्फ्युज हुन्छ अरे बुढीहरू त नि हेर्दाखेरि। थोडी रेज्युमीमा लेख्छ कि म काममा ढिलो आउँछु भनेर लेख्छ रेज्युमीमा? लेख्दैन नि। तर पनि एक महिना बितेपछि त बोसलाई कल गर्छ नि, म एक घन्टा ढिलो आउँछु ल भन्न थालिहाल्छ। त्यसरी नै त्यो लभ गर्दा मग्नी गर्दा त कहाँ बनेको हुन्छ त, भनेको हुँदैन नि। अहिले जो जो पनि लभमा हुनुहुन्छ नि, अहिले भर्खर बिहा गरेको हुनुहुन्छ, लभ गरेर या जे गरेर पनि बिहा गर्नु भएको छ, प्रभुले तपाईँलाई आशिष गरून्। लभ गरिन्जेलसम्म कुनै केटाले पनि पात्दैन, तर बिहा गरेको भोलिपल्ट हेर्नुहोस् यतै पात्छ उतै पात्छ, जतै पात्दै हिँड्छ। किन रियल कलर चाहिँ बिहा गरेको बादमा मात्रै आउँछ, रियल कलर छ। बुझ्दै हुनुहुन्छ मैले भनेको? हालेलुया। कोही कोही बेला बुढाहरूलाई पनि सम्झिँदाखेरि त्यस्तै हुन्छ, बुढीहरूलाई पनि सम्झिँदा त्यस्तै हुन्छ। मलाई त पहिला त आमाले त भनेको थियो नि त, तँलाई बिहे नगर भनेर अर्कोलाई बिहे गर भनेर त भनेको थियो, तर तँलाई नै मन पर्यो अहिले बिहे गरेँ, तर त अहिले त मुद्रेसीको गुन्डै जस्तो व्यवहार गर्छ भनिरहेको हुन्छ होला। तर परमेश्वरले त्यो परिस्थितिलाई पनि बदल्नुहुन्छ। सबैले मसँग भन्नु त आमेन। तिमीसँग संसारिक आचरण होइन, तर तिमीमा चाहिँ परमेश्वरको आचरण हुनेछ। हालेलुया। हुनुहोस्, आफ्नो पाउमा उभिनेछ हामी यो समय। प्रभुलाई मलाई थाहा छैन तपाईँलाई के प्रभुबाट आश्चर्यकर्म चाहिएको छ। तपाईँको आफ्नो आफ्नो त प्रभुमा आउनु छ होला। तपाईँको जीवनमा कुनै पनि बिरामी हुनुहुन्छ, म त अहिले बिरामीलाई प्रार्थना गर्नुभन्दा पनि नि ज्यादा नि उसको मुखको बोलीलाई चेक गर्छु। पहिला मुखको बोलीलाई चेक गर्छु। तपाईँलाई थाहा छ डक्टरले पहिला हस्पिटलमा जाँदा पहिला के गर्छ थाहा छ? जिब्रो निकाल्न आउँछ, अलिक बाहिर त्यो जिब्रोलाई हेरेरै कति बिराम बताइदिन्छ। अनि प्रभुको पनि वचनले के भन्छ? जीवन र मृत्युको शक्ति केमा हुन्छ? शैतान भन्छ। आमेन भन्छ। केमा हुन्छ? जिब्रोमा हुन्छ। सबैले भन्छ जिब्रोमा हुन्छ। सबैले भन्छ जिब्रोमा हुन्छ। त्यही भएर परमेश्वरको वचनले हामीलाई के भन्छ कि तिमीहरूमा परमेश्वरको वचन चाहिँ प्रशस्त रूपमा भण्डार गरोस्। तपाईँ बिरामी हुनुहुन्छ आजको दिनमा, तपाईँ जहाँ बिरामी हुनुहुन्छ त्यहाँ तपाईँले हात राख्नुहोस्।
जयमसीह, आजको सन्देश तपाईलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया भएमा कमेन्ट बक्समा तपाईले आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। तसर्थ यस्तै नयाँ भिडियोहरू, आशिषमय वचनहरू सुन्नका लागि या नयाँ कुरा ताजै थाहा पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै भएको घन्टीलाई पनि एकचोटि थिच्नुहोस्। धन्यवाद। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह।